कमला यत्रोका बच्चाका जस्तो आउनुभएको थियो। अनि उता ज्वाइँसित बुवा बाबु सुतेको भनेको
यस्तो गरिदिनु भयो।
1 किलो बनाएरै हराएको नि।
ज्वाइँले सानोलाई खुवाइदिनु पर्छ भनेर छिटो छिटो खाएर भ्याउनु भएको।
दौडौ दौडौ आशिष दौडौ दौडौ
कता हो त्यो करेको तिमी चिने?
कतै खस्यो के रे, अनि त्यसपछि ओइ गरेर
के भइरहेछ यहाँ?
अघिदेखि काट भनेर दिन न 6-7 वटा
खाइछ छैन त पुरै लाइभमा।
सबै त्यो गर्नलाई इसुलाई गर्नु भन्नु के।
ओहो डल्ली दिदी कता गएर आउनुभयो?
एक बाटा
ल बनाऊँ ल।
जाने होला र।
भ्याइयो।
सालिन भेटेर हैरान भएको थियो, हेर्नु त कति छन्।
अब त जुत्ता त कहाँ पाइन्छ?
त्यही हो कि फ्याँकिएको कि।
Good morning everyone, welcome back to our channel Matan Vlogs YouTube channel. आज हाम्रो च्यानलमा म 7 बजे चाहिँ आज बिउज्दाखेरि हिजो रातिसम्म हल्लाहरू गरेर बसेको। आमाले बाबुको खाना रेडी गरी भ्याउनु भएछ, दाल भात रेडी छ अरे। बुवाले के गर्नु भएको छ?
छिटै गरेर निक्ल है।
पानी सानी पिएर
त्यो ऊ गर न, त्यो जहाँ यदि यहीँ खोल न।
टोयलेट जाने तयारी।
सुन त, यहाँ सुन न, ओफ यहाँ आऊ त, छिटै यहाँ आऊ न। म तिमी जहाँ खोल, पछा लाग्छ नि त। खोल्दो खोल्दो
अन्त नि त्यो जम्मा भिज जाए भिज अन्त सुकाइदियो नि।
अलि आऊ न। त्यहाँ खोलेपछि तिमीलाई सजिलो हुन्छ कि कति नजानेको लाटो।
ओह बाख्राले पनि गुड मर्निङ भनेको छ। हिजो मैले त्यति गरेर भात फ्याँक्यौँ के अरे उठाएर, अनि आँखाले देखेको थिइनँ एकैछिनसम्म बसी, त्यसपछि सुत सानो भनेको फेरि भुद्रुमै सुतेँ। ओ सानी, ओ सानी, उठ्दैन सर अहिले। ओ सानी उठ्के अन्त सुत, 10 बजीसम्म सुत्ने भन्थिस् क्या, ल सुत नि। म त गएँ बाबुलाई स्कुल पठाउनु। गाइज हाम्रो सानोको छाला के कस्तो सेन्सिटिभ छ होइन, अनि एकदमै गोरो छ के, अनि यत्तिकै बिबिरा निक्ल्यो भने टक्कै देखिन्छ कि। हेर्नु न सानो सानो राता राता दाना छन्, छ्याक्क देखिन्छ कि। हेर त यी हात के गर्ने होला, यो हातले कति साना छन्, अझ बच्चाको जस्तै। हेर्नु न, ओहो नि, हेर्नु त कति कमला छन् कि हात फेरि। हेर्नु न हात कति कमला यत्रोका बच्चाका जस्ता छन् कि। हेर्नु तातेर कति दुब्ली थियो, अहिले पनि यतिको मोटाएको। सुत बाबु सुत सुत सुत। के अरे नै दुख मिन्स भइ छैन अहिले त, दुखेको छैन पेट त। टुटु फेरि मजाले ज्वाइँसित गएर सुतेर।
मेरो अनुहार
अनुहार भन्दा पनि ब्लर आएको छ भाइ, अँध्यारो भएर होला नि अहिले। म हेर्नु लिपस्टिकै नपुसिकन थुक्क जिन्दगी। राति भयो थियो बिर्सेछु कि। फेसवासले मुख त धोइगयौँ गएर, तर लिप बाम लाएर पुस्छु भनेको भुलेछु। ओठै कस्तो चरचटी भयो। ज्वाइँले 6 बजे म चाँडै उठ्छु भन्नुभएको थियो, तर उठ्नु भएन।
बाबु उठ्यो,
बाबुलाई उठाउनु भयो बुवाले, टोयलेटतिर गएको।
बुवा कुरु कुरु यहाँ आउनु थियो।
बुवा यहाँ आउनुभएको थियो, अनि उता ज्वाइँसित बुवा बाबु सुतेको भनेको अनि जानुभयो। ए हो र भन्दै जानुभयो। हिजो त चाँडै गएर सानोले तिमी ड्याडीसित सुत है भनेपछि त उहीँ गएर आनन्द सुतेको के, पछिबाट आफै ज्वाइँ चाहिँ नजाँदै।
उसले गइसक्यो।
त उठ्ने होस् कि सुत्ने होस्?
उठ्न मनै छैन।
सुत त्यसो भए म गएँ।
अब हेर बाहिर छ त पल्तिर नि। के अरे के भन्नु लाग्यो बिर्सेँ के अरे आज कता उता जाने, उता जाने आज।
म त नुहाउँछु यार गएर। कहाँ
के अरे के भन्छ यो हनुमान पार्कतिर
जाने हो? जाम्ला
इसैले बाइकमा लिएर जान्छ।
हुन्छ।
हिजो पनि आयो कि बाइकमा इसोसँग
बाइकमा हिँड्नु त्यति मन लाग्छ त।
हिँड्नु मन लाग्यो।
ल ल जालिस जालिस। ल
लिएर डुल्छु भन्थ्यो कि।
ल के ल। तिमी जान्नौ र स्कुल?
हजुर जाने।
किन त यसरी यहाँ आएर सुतेको?
हल्का तातेको र
तात्छ क्या यो सधैँ यत्तिकै यो बिहानमा चिसो सहन्न क्या शरीरले।
आछु कति चिसो चिसो छ।
के भन्नु you need SS के भन्नु
ओहो नि तिमी जाने होइन र भनेको के स्कुल?
You need SS.
स्कुल जाने होइन र School?
You need
फेरि आएर यहाँ सुतेछ टुङ्की माया त, टुङ्की माया।
S.
उठ लैन अब माम खाने।
छोरी जाने हो र स्कुल जाने हो न?
खै थाहा छैन, जान्छु जान त।
अरे
डन गर्ने
हजुरले जानु भने भएर जान्छु, हजुरले नजानु भने पैसा।
को हजुरले? सानमाले? यति मैले जाऊ भने नि जान्नौ। मुङ्की
मन जाने हो नि पढ्नलाई।
होइन,
पढ्न दुःख भएको छ नि त, कुरो बुझ्न नत्र जान्न अरे के।
यहाँसम्म बाल काटेको र कस्तो खस्रो खस्रो छ त यहाँ।
किन? त्यो अहिले पछिबाट मिलाउँदाखेरि स्वाट्टै मिलाइदिएछ कि मामाले।
ए हो रहेछ,
यस्तो हो, यस्तो बाल काट्दाखेरि ग्याडै यस्तो गरिदिनु भयो।
यस्तो गरिदिनु भयो।
नाक हेर्न, नाक बजेको।
अँ नाक यस्तो
बिहान त यस्तै हो, पानीमा नखेल भन्छु के, पानीमा नखेली मान्दैन। बाल त हेर्न सेम टु सेम हो के रे।
न त्यो खुट्टाको औँला पनि त्यस्तै खानु।
काट्न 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 भन्नुहुन्छ बाल,
मैले हिजो मारेर बाल कसले
हजुर आएँ,
कसले काट्नु पर्ने छोरो? नङ टोकेर त होइन यत्रो सानो अब टोक्छ नङ
धेरै टोक्दैन,
अलिअलि टोक्छ के।
धेरै टोक्दैन, टोक्नु टोक्छु कति
टोक्दैन, यति हो,
धेरै टोक्दिनँ त्यही हो अरे। यति पो त टोक्नुहुन्न कि नङ त।
एउटा एउटा औँलाको मात्र हो।
जामा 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 निला गए।
दिदी यो डन गरिदे, डन गरिदिनु
हुन्छ।
के पठाएर किन आएन?
ए उठ कि हिँड,
आज नेटै गरम गुरुङ भयो नि, हिजोबाट अलि डिस्टर्ब भएको।
सेभ गरिस् फोटोहरू। वाइफाई अहिले लाइन आउँदा चलेको थियो होइन चाहिँ?
अँ चल्यो
चल्यो।
त्यही त। ओके भयो, गुगल ड्राइभमा सेभ भयो फोटो
चल्यो थियो तर ऊ छैन गर्नुभयो।
नेट चाहिँदो रहेछ खोल्नलाई।
नेट चाहिन्छ भनेर यहाँ वेट गरेर बसेको छु वाइफाईमा हेर्नलाई।
हो र? ल ल त सेभ गर, सधैँभरि हेर्न पाइन्छ कि। बुवाले पनि नुहाउनु लाउनु भयो, अब खाना खानुपर्छ। तिमीहरू फेरि कहाँ हराएको र?
हामी त अमेरिका।
अमेरिका?
निर्मी गर्छ नि।
के अरे?
दिदीले ट्याक्क पारिहाल्नुहुन्छ।
ए मैले त खिचिराखेको भन्नु त्यही कुरा हो मेरो त। अब के गरौँ? त साइदुवाले के गर्दैछस् त?
आलु लिने।
ए आलु लिन। ल जा त नि। गाइज सबैजना गफ गफ गर्दै हुनुहुन्छ। अब ज्वाइँसँग पनि यसो सबै भेटघाट हुन खोज्नु भएको कि अब गएपछि कहिले आउने, मलाई कस्तो भइरह के गरौँ, पठाउनै पर्यो। राम्रोसँग जाउन् दुवैजना, राम्रो गराउन्। I wish them good luck. अनि मेरो काम चाहिँ अब हिजो भाइले खुवायो के अरे, भाइले मासु बनाउने गर्ने गर्यो, मैले खुवाउँछु भिनाजुलाई भन्यो। आज चाहिँ मेरो पालो खानामा आज। ओके सो मटन बनाउँदैछु साथीहरू। भुट्दैछु बल्ल, हल्का मसला राखेको छु, अझै राख्नै छ। यसलाई मैले छिपछिप ग्रेभीवाला बनाउँछु। दाल अफकोर्स तपाईँहरूलाई थाहा छँदैछ, बिहानै बाबुलाई यति भात बसालिदिनु भएको थियो, अर्को कुकरमा दाल रेडी गर्नुभएको थियो, आमाले दाल पाकिसक्यो। अनि त्यसपछि उता गोठातिर थोरै करेला भुट्नु भएको छ, किनभने अफकोर्स मासु बुवाको लागि छै होइन, बुवाको लागि भएन, सो त्यो भयो। अनि त्यसपछि थोरै चटनी बनाउने, स्यालेड अनि पापड पनि छ थुप्रै, त्यो बिहातिर ल्याएको पनि थियो। अनि खाना अलिकति मिठो पनि हुन्छ, सो पापड मैले फ्राई गर्छु। त्यसपछिबाट अरू त के हो र, स्यालेड हो, गाजरहरू काँक्रोहरू छ भने स्यालेड बनाउँछु।
अनि त खाना खानुभयो।
के भने त्यसलाई रेस लगाउनु पाइएन, त्यो सजिलो भयो नि
पाइएन।
होइन त्यो त्यही हो क्या, जन्तर चाहिँ टडक्क भिर्यो।
आफ्नो होइन। ट्याक्क पारेर यता पार्नु भयो, यता पार्नु भयो, त्यहाँ खुट्टा पारो, त्यहाँ खुट्टाको पारो, त्यो निकाल के चाहिँ लाउनुहोस्,
लाउनुहोस्।
त्यो होइन नि सजिलो।
बाकसै भिरेर क्या।
उसले त हो नि उहाँकै सानीमा
सानीमा के भन्ने, मेरो पनि त छ नि त्यस्तो। अस्ति उहाँ पुलानी पूजा लिएर जाँदा जम्मै लिएर आएको थियो मलाई।
ए
अब मैले चाहिँदा झिकै नभएर आएँ। अब मैले आफ्नो सोर त गर्नै पर्यो।
ए मोबाइल राख्ने ब्याग।
पर के हरायो भने हराइगयो जे पनि
यस्तो छड्के भिर्ने ब्याग के त्यस्तो चाहिने रहेछ कि सजिलो हो नि त।
ए होइन, पहिला पहिला एकचोटि त चलनै चलेको थियो नि भाउजू।
मेरो छ क्या त्यहाँ जमाइलाई पठाएको त्यही छ।
चमार्ने हजुरलाई यस्तो गरेर कसरी अरे यस्तो होइन,
कसलाई राखिदियो भन्ने, कता राख्ने, अनि आफूले हात जोड्न पर्दा नि मोबाइल
कता हराउने भन्न भन्न
यस्तरी यस्तरी
भइमा राख्नु पर्यो।
कति राम्रो देखिन्छ।
अनि यस्तरी होइन।
ट्याक्क भिरेपछि त त्यसमा राखेपछि त कति सजिलो भएपछि खुट्टीको पार्नै ती हाम्रै भाउजूकी बहिनी उहाँ शिवपुर बिहा
नमस्ते, सलाम, bye bye, see you see you. के छ त?
मास्तिर भएर अर्कै टोली हे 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 गरे।
त्यही एउटा त कोठा बन्द गर्नु
उता हो कि यता हो क्या रुममा?
माथि आँटीमा
माथि हो त्यो
गर्नु त्यसोमा राख्नु पर्यो, साँचो विषय
जति पनि
माथि हेर्न जानु भएको नि तपाईँ?
गर्नु पर्यो।
जम्रो माथि के अरे?
माथि हेर्न जान।
के गरेको होला भन्छु त्यहाँ, यो त पक्को काम हो, यो त गर्नै पर्ने रहेछ।
पखै यहाँ मिठा गफ चले आमा जालिस।
त्यहाँ फेरि निकाल्थ्यो नि, खुट्टो पार्थ्यो नि टु
होइन यस्तो के
होइन खुट्टुको पार्ने के हो आमा?
हाम चाबी
चाबी लाउने हो।
के हो यस्तो
चाबी लाग्ने, च्याल लाउने हुन्छ अचम्म।
चाबी त्यहाँ फेरि च्यान खोलो गर्यो, सुत्ता राख्यो, निकाल्यो, फेरि खुट्टुको पार लाउनुहोस्।
चाबी चाहिँ लाउने हो।
कुटुको पार भन्नु, कुटुको पार।
कस कसको सामान राख्न आएको, कस कसको सामान राख्न
अनार 1 किलो अनारै हराएको नि।
त्यसो भयो कि अझै माने
कसले भन्नु 1 किलो
कसले लग्यो?
मोबाइल हराएन, गहना हरायो।
अनार
कति किलो थियो?
5 किलो
5 किलो।
एमा 5 किलो छ। हे प्रभु,
त्यो ल्याउँदै ल्याइएन र बरु
के राखिदिनु
कुन्नी उहीँबाट छुट्यो होला कि
कौनाले पार्टी गरौँ।
कति गयो
अनार हरायो। सुन्नु,
होइन, कौनाले 5 किलो अनार खाएर त्यसलाई प्रेसर आयो आज।
चाहिने रहेछ कि
यो होइन तपाईँ अर्को खाले ल्याइदिनु।
हुन्छ
को छ यहाँ प्रेसर आइरहेको? ल को छ त?
लगाएर मजाले आज पक्कै प्रेसर आइ कसकसलाई आज चिन्ता
केले हुन्छ
सुजाना
जानु पऱ्यो।
होइन, उसले पनि
अनार खै, अनार चाहियो भन्नु, अनि म देखिनँ भन्नु पर्यो मैले।
भाइले 5 किलो ल्याएको भनेको छ, यता खोजेको छ उता खोजेको, एउटा दानो पनि छैन।
हुँदैन।
लास्टमा त भेटिँदै भेटिएन ल भएर कौनालाई बिबी आयो आज।
दिदी के पनि नहराएको अरे? के के हराएको अरे?
गाडीमा छुट्यो कि त ऊ भयो कि उहीँबाट ल्याउन बिर्स्यो
के हो
त्यही हो कि उहीँबाट
होला कि
ल्याउनै पर्छ यहाँ पाइन्थ्यो बाबु,
राख्न बिर्सियो।
ल्याएको अरे के उसले ल्याएको
यहाँ ल्यायो पाइन्थ्यो।
यहाँ त पाइन्छ, आएन के त छुट्यो के
भन्छ खालि होइन इसु।
अनि त्यो ऊ पनि ल्याएको
लिँदैन।
अहिले त्यो पनि कन्फ्युज भयो लास्टमा।
के?
अङ्कलले ल्याएको भन्नुहुन्छ,
अङ्कलले ल्याएको भन्नुभएको थियो
अघि त्यो
ऊ आयो त खै
एकचोटि,
ऊ पनि दिदी,
अङ्कल
यो हल्ला
दिदी त्यो
यो पनि
यो पनि
मेहेन्दीको के, मेहेन्दीको होइन, त्यो पनि
यो पनि हराउँछ
त्यो पनि भेटिएन लास्टमा।
कसरी के है?
ए टोक्छ
नगर
खै त नि बाबु टोक्ला है, त्यसले टोक्छ अरे के।
तलतिर हजुरआमालाई दुईचोटि टोक्यो।
कोठो बिचरा।
कुरो कुरो आउनु भएको कोठमा समात्यो क्याक्क पाऱ्यो।
भन्नु
त्यो पम्फा दिदी आउनुभएको माथि कि
सागरले पालेको भन्नुपर्छ, मैले त्यही भनिहालेँ।
ए पम्फा दिदी बिचरा कोठो
पखेराति पम्फा दिदी आउनुभएको, लाल बाबाहरू यहाँ बसेर गफ गर्नुभएको थियो।
ट्याक्कै
अनि त्यो कुकुरलाई देखेर झट यसले हो मलाई टोकेको भनेर सराप्दै सराप्दै निक्लेर त्यही भएर तर्से के
सेलमा।
ओके दुईचोटि
सेनबा
भन्नुभएको थियो।
सेनबाले
टोकेको यो टोक्दो रहेछ क्या।
यो रित्तो मिटिङ हो कि केही खानु पाइने मिटिङ हो?
भोक लाग्यो नि बुवालाई, खानु सबैले खानु अब ल
खाना पाइने मिटिङ हो बुवा। होइन, यो कहिले खाएर भ्याउँछु मैले?
पानीको जोगाउ है,
यस्तो त हुन्न नि। के अरे इसो, अघि नै के भनिस्?
खै चामल धेरै बसालेर हो कि?
सबैको भागमा यति छ के? हजुरलाई नि यति थियो, हजुरलाई नि यति थियो,
माया मानेर दिएको नि के चामल धेरै बसाल्नु।
मलाई त यति थियो नि, कहाँ यति हो नि, पुरै यहाँ भरि थियो, तिम्रो त यहाँ ग्याप रहेछ।
मलाई त इसो ठिक छ के होइन?
माया मानेर धेरै धेरै दिएको थाहा छैन। अनि चामल धेरै बसालेर भन्छ,
होइन, माया मान्नुहुन्छ यस्तो के दिदी? दिदी माया मान्नुहुन्छ हजुरले, नमान्ने होइन, तर यो नजानी त दिनुहुन्न नि, यसलाई के गर्ने
ढाँची खाने पनि खाइन्छ।
होइन आमा?
त्यति खानुपर्छ,
अनि
त्यति त नखाने।
तैँले पकाएको मासु भन्ने सोचेको थिइस् यसलाई? तैँले पकाएको यति मिठो कहाँ हुन्छ र?
त्योभन्दा नि मिठो हुन्छ।
कहाँ हुने?
सपोर्टर छ नि हेरिदिन्छ।
पुरा सुरुङ खने चाहिँ टाउकामा लाइट फिट गरेर पकाएको थियो के बिचरा। पकाउन त धुमुर धस लाएर मैले त पुरै भिडियो खिचाइछु नि। अहिले हेर्लेस् कठै कान्छालाई किन होला हेला गरेको बिचरा।
पछि हेर्नु
ल अब दिन्छु मैले।
बस्दा बस्दै पल्ला पुग्यो कान्छी
आशिष के रियाक्सनै दिन्न है किन हो?
हजुर
भाइ थाके के बिचरा
व्यस्त भएर हो।
बस्दा बस्दा
हजुर
बस्दा बस्दा
बस्दा बस्दा
थाके।
हुँदा हुँदा किन टिप्नु पर्यो आमाले?
अनि उतै हो कि हामी त
आमा बुवाले धेरै माया मान्ने के पिट्न नसक्ने, अनि अब म त जेलर हुन पर्यो, म हिटलर हुन पर्यो, ठिक छ म हिटलरै सही।
बाबु नमान्ने मलाई दुःख,
कति खाइयो पिटाइ?
अब दुःख भयो ल बाबु मलाई मात्रै भन्ने।
तपाईँले के खानुभयो?
अलिकति अलिअलि जान्ने भएपछि यहाँ
के खानुभयो भन्छ, मैले कति खाएँ
मैले पिटाइ खाएको कान्छाले पनि
त्यहाँबाट गाली गर्ने
पिटाइ खान पर्दो रहेछ कि
खाएन।
बाबु म त सक्दिनँ ल गर है यसो गर भन्थे।
रहन्छ मान्छे बन्नलाई।
पर्दो रहेछ।
अब घाँस काट्ने घाँस काटेर आएर पकाएर पनि मैले
हजुर।
खाइयो पिटाइ।
खुवाएँ पढ्न। ए सानो ल ल ल जाऊँ बाहिर जाऊँ भन्थ्यो दुइटैले। यी दुइटा सानसाना यिनलाई पनि हो खुवाउनु पऱ्यो, हेर्नु पऱ्यो फेरि।
मैले तिमीहरूलाई करेलो दिइनँ नि, त्यति करेलो खान्छौ?
ल्याउनु न करेलो त ल्याउनु।
ल पिरो नभएर हो तँलाई खुर्सानी खाएको,
त्यस्तो नखाएकै गरिनु।
केही हुन्न, भाइटामिन सी हुन्छ।
ओहो कति पिरो मोटा खाने राति 62 किलो
आज ज्वाइँले सानोलाई खुवाइदिनु पर्छ भनेर, ओ सानो ल्याएर यिनीहरू बोलेका बाई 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 बाई।
देखिन्न फेरि 62 केजी भन्छ, देखिन्न त्यस्तो। हजुर
अनि म मोटै छु
ज्वाइँले
मोटो भएर नि,
कि।
सानोलाई खुवाइदिनु पर्छ भनेर छिट छिटो खाएर भ्याउनु भएको
मोटा खाने नि हो, मोटो खानु।
हो के? थोरै खान्छस् र तैँले फेरि खुवाइदिने। हिजो राति कस्तो खाइथी ज्वाइँ?
कति धेरै खाएँ मैले है।
ज्वाइँले यसो यसो गरेर हेर्नु, निदोलाई यसो यसो गर्ছি।
अनि मैले खाएँ त टन्नै है दिदी, थुप्रो ल्याउनु भएको थियो भात,
तपाईँले खानु भने फकाइ फकाइ थोरै थोरै खुवाइदिएको, लास्टतिरको घाँस त खाइ।
पुरै खाएँ यत्तिकै।
अझ झ्यालबाट हिजो हिजो कति मिठो छ झ्यालबाट तैँले खाइस् अरे कि हिजोलाई राति,
अनि भनेको थिएँ मैले, कस्तो कस्तो
त्यतिकैको होला।
त्यसलाई थाहै छैन।
धुरमुर धुरमुर लाग्यो निन्द्रामा।
तपाईँ निदमा हो बोलेको
निदै निदा
दिदी कस्तो राम्रोसँग खुवाउनु भएको थियो, मासु पुरै छुट्याएर हाड पुरै छुट्याएर खुवाउनु भएको थियो।
पुरै निदमा हो क्या। मैले त खाँदा खाँदै झ्यालसे सम्झेँ यसलाई उठाउन सकिएन भने के हुन्छ भनेर फेरि गएर झ्यामझुम मुसेर खुवाइदिएँ।
कस्तो त्यसो भयो क्या।
खाऊ,
त कम्पिटिसन गरौँ ल।
तँलाई शिखरै चाहिएको दाल
हजुरको छँदैछ
दुईटा
खाउनस्
खाइहाल्नु।
दुईटा मात्रै खाने हो त पनि दाल पिउँछु कि लास्टमा।
खुवाइदिने हो र?
आशिष?
अन्त
हजुर केही जातै छैन,
दाल ल्याइदिउँ तिमीलाई।
के खानु
केही जातै छैन।
खुवाइदिने भए खुवाइदिन्छु।
जाँदै छैन।
ल यो त खाऊ।
अलिकति भात, यति
यो लैजाउँ,
हजुर
भात बाबु
सुरु खाएँ, सुरु त गरौँ न।
खानु होइन?
यो खाएर लैजाउँ न।
कति बेला खानु र?
के यो पापड दुईवटा थियो कि एउटा सकाएँ मैले।
मलाई मानेन।
कान्छालाई भात
खाएर दाल खान्छस्?
तिमीलाई कुरेर बसेको।
तिमीले उहाँ एउटा
के
यत्रो सक्छु
खाउने
छ?
मैले, यत्रो यत्रो ल्याएर दिएर।
खा भयो नि धरा छ यसको। ए होइन यत्रो
दाल
खाऊ खाऊ।
छ
छ यहाँ यति धेरै,
डाँडाको टुप्पोमा
अँ मजा नखाउ कि दिदी।
अनि देशभरि हिँड्नुपर्छ फेरि, खाऊ।
पापड छ यहाँ,
के त दिन्छ भनेर
ल भयो भयो ओके अँ सक्दिनँ।
अति के अझ ऊ पनि छ जान्छ।
आशिष यति राखिदिउँ।
करेलाको सब्जी त खानै पर्छ दिदी।
नै नै नै
करेलाको सब्जी मलाई नि है।
जाऊ न।
ठिक छ भने
झाँगे दैबाले भन्ने छ झाँगे।
के प्रेसर लो त हुन्छ तर खान मन
यसमा राख न।
जानुभयो आमा हौ आमा।
छिटो गर्नु न।
त्यो त तल तल गएछन्, माथि माथि गएछन्।
होइन। अहिले झन् म माझ सफा भइहाल्छ।
पहिला पहिला त जानुभयो होला, बिर्सिनु भयो तपाईँ।
दिदी करेलाको सब्जी
हुन त जानुभयो छैन होला त्यहाँ
ए ल,
गइनँ त्यो माथि माथि गइनँ, तल तल गएँ।
नानी हामी म पनि गएको छैन। हो यताको माथि त गएको छु, यताको यता चाहिँ गएको छैन।
तर्तालो हुन्छ कि खालि यहाँ राख्नु त त्यो हाडौ राख्नु
अहिले गएको हजुरआमाको माउले
यता त बुवाको माउ हो, कहिले पनि गएको।
हामी त सानोमा
के त्यहाँ के
ए
राख्ने ठाउँ पनि छैन क्या त्यहाँ,
त्यो खुर्सानी धुर्कोट
के
आँप कति छ बाबु,
धेरै भएर
बेउरे
सही छ कि त्यहाँ भोलि जान्छ होला।
मैले एउटा सानो प्लेट ल्याइदिन्छु, तँ लैजाऊ।
पर्दैन के।
हिँड्न नसक्ने भयो कि हिँड्न नसक्ने भयो।
एकैचोटि लिएर जाउँला, मैले एकैचोटि लान्छु, छोडिदिनु।
हो र नि,
अँ
होइन, भोलि पर्सि होला 4-5 दिनमा गइहाल्छ जाम भनेको।
दारी धेरै बाक्लो भएछ,
अब उहीँ जाने अटो उहीँ जाँदो रहेछ पर्छ।
काट्ने आज सानो गराउँछु होला। यही सेपमा अलि सानो गरायो भइहाल्यो होइन?
ल यसमा राख
उता त शीतल हो,
के राख्ने त्यसमा?
यसमा राखे हुन्छ नि दिदी, जुठो भाँडामा।
हड्डी। अनि ठिकै छ।
बराचौर बिरुवा निर्मित
यसैमा राख्छु म।
निर्मित हुन्छ नि
यसमा राखिदिउँ तिमीलाई।
बिरुवा
करेला खानुभयो हजुरले?
अँ कति मिठो भएर मासु भन्न मिल्दैन तर मिठो छ।
अरिमिनी
अनि
के अरे
यही हुन्छ कि
यहाँ त घुमे जस्तो हो क्या।
मासुभन्दा नि मिठो भयो भन्न थाल्नु भएको थियो करेलो।
यहाँ त पुस र माघ हो बरु टिक्क।
हो, केही हुन्न भनेर आमाले बनाएको त मैले भन्दा मिठो त हुनै पर्यो।
घाम लाउँछ।
आमाले भन्नुभयो?
घाम लाग्छ,
आमाले कस्तो
त्यही त नि
हात ताप्न
मिठो बनाएको,
पहिला
पाइन्छ।
फेरि आगोमा पकाएको टेस्टै अर्कै हुन्छ कि,
पहिला म उसमै आएको थिएँ नि त जाडोमा, मलाई स्वादै
अँ
यो आगोमा बनाएको हो क्या।
लाग्थ्यो।
आगोमा पकाएको
गर्मीमा त घुम्यो कहीँ
आमाले उता करेलो बसाल्नु बुवालाई अब त च्याचुट पार्ने कुरा भएन के अरे।
गर्मी जाँदै फेरि अब यो मकै पाक्छ
अँ
अरू पनि छ क्या पापड ल्याऊँ?
नि, मकै पाके अब पात चेत्ने हुन्छ, पात चेतो मकै पाकेर काटेपछि हावा नचलेर पनि हो कि अलिअलि हावा चल्नु
पर्दैन, यसरी पुग्छ होला सानोले। त्यही खान सके त हो।
त्यति खाए
एकदम हुन्छ कि
दिदीलाई थाहा
दाजु दाजु
फेरि
मैले कति खान्छु भनेर नि दिदी,
खानुपर्छ है।
हावा नचलेर
खान्छु।
पापड दिइनँ होइन,
गोडा चाहिँ पानी तातो हुन्न नि,
खर पनि ल्याएर दिनुहुन्छ फेरि
तिमीहरूलाई मैले लास्टै ल्याइदिन्छु।
जमिन तातो हुन्न, हल्का यस्तो अवस्था हल्का
खान्न भन्ने थाहा।
आइसतिर
हल्का हुन्छ।
पिरोवाला हो यो।
बतासे म
यत्रो सिङ्गो त म खान्न होला। अब यति भयो भने ल भयो।
ए नचलेको
तिमीले सिँगी खान्छौ?
नै।
यो टी सर्ट राम्रो देखिँदो रहेछ क्या मेरो हो क्या, तिम्रो त होइन।
यो
चल्नु जानु पापड बुझाउन
होइन र,
करेला खान्न,
पाउनु पर्दा मैले
परेलो पनि होइन।
यो राम्रो देखियो होइन गाइस,
करेला त चुत्तै हो नि,
करेलो त
योभन्दा
अझ गाई
पिरो पनि
मासु नै पुग्छ त्यसलाई।
छ अरे।
पिरो पनि अलिअलि करेला बनाऊ, करेला बनाऊ, त्यहाँ पऱ्यो
ए यहाँ रेकर्डिङ भइरहेको रहेछ, ल ठिक छ।
चन्दा दिदीको बहिनी हो म, मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ सबैले।
भनेको यसलाई अर्को तरकारी पकाउनु।
यो राम्रो देखिएछ होइन गाइज?
साँच्चै सुहायो
मगाउने
गाइज होइन,
यो त।
नखाइकन त
दाजुभाइ दिदीबहिनी तथा मेरो बुवा आमा।
साथीहरू प्यारा प्यारा दाजुभाइ दिदी अब
अनि
हामी सबै नेपाली
कार्यक्रम चलायो भने
व्यक्तित्व कलामा उ गरे जस्तो होइन,
होइन करेला
हामी सबै नेपाली
भाषण गरे।
करेला खानै जान्छु भनेर।
दाजुभाइ दिदीबहिनी भन्न थाल्यौँ कि फेरि।
तर गाइज भन्दा अलिक कस्तो कस्तो चाहिँ लाग्छ न।
घरिघरि हो, नत्र साथीहरू नै राम्रो देखिन्छ।
गाइज होइन, अलिक साथीहरू।
गाइजहरू भन्नु नि त।
ल है गाइज,
दाइ एन्ड भाइज भन न त। गुन्द्रुक अचार खाइछौ?
त्यति थियो ठाउँमा
गुन्द्रुक अचार खाइछु।
धेरै मिठो रहेछ, झन् खाएको
जापानमा फेमस छ नि त। तकाना तकाना
खाना कसरी रहेछ त्यहाँ?
400 500
गुन्द्रुक अचार त हो नि त्यो।
हो।
हो त।
खाना महँगो पर्दैन कि त्यता।
अनि गुन्द्रुकलाई किन चिन्दैन अन्त जापानीहरूले?
हामीले पो गुन्द्रुक भन्छौँ, उनीहरूले त ताकना भनेर चिन्छन्।
यही जाँदै म
त्यो त हो कि।
रुम पनि 2000 2500
सुक्खा चिन्दैनन् नि त, अचार भनेर चिन्छन्।
के अप्पर मुस्ताङ,
रुमको। यस्तो गर्थ्यो, यस्तो एउटा, फेरि यस्तो, अर्को यस्तो, फेरि अर्को, अर्को यस्तो, अनि अर्को, बल्ल आउँछ भन्छ।
यहाँबाट एउटा ओह्रालो अनि अर्को उकालो अनि ओह्रालो अनि आउँछ भन्छ।
अप्पर मुस्ताङ।
अप्पर मुस्ताङबाट तल झर्नलाई
अनि गयो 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 गयो, म रिसाएको छु, झट मुई बस्न पर्ने हामी यार भनेको
रातिमा।
चलाउनु सकेन, झारो भएछ। अनि त्यसपछि अब
धन्न छाङ्गा किनेको, पन्जा किनेको धन्न,
थरथरी काम छ।
पन्जा
रमाइलो कुरा भएन।
नत्र त बाटैमा नमस्कार भइने नि हामी त। पन्जा किनेर पन्जा लाएर झरेको
उहाँ जाँदा
पठाइ बिचरा।
बल्ल
त आइस जस्तो भएको थियो क्या हात त।
बाघ आउने भयो।
धन्न त्यो उहरू भोटेनीहरू भेटिए, आउनुहोस् आउनुहोस् कफी खान आउनुहोस् गरेर गए।
यहाँ हिमचितुवा आउँछ, हिमचितुवा आउँछ, मलाई डर लाग्यो भन्छन्। घरि के भन्छन्, ए केही खरायो पनि आउन्न कि यिनीहरू, एक ठाउँमा खरायो आएको,
कान्छा ला न, गर्न
एक ठाउँमा फेरि जाँदा जाँदै हराइयो।
खै यहाँ मलाई
जुम गर्ने
निस्किएको बाटो कता गएको चाहिँ हामी मेसै पाइएन, झरेर सिधै खोला जाने बाटो।
ए बाबा
बाटो पनि सम्झेर फर्क्यौँ, नभए तलै गएको भए त
तँभन्दा बढी डराउँदो रहेछ आशिष।
मभन्दा धेरै। म बोलेको भनेको अरबिनीको पहिरोमा आएपछि बल्ल हो कि, नत्र त यिनै ढुङ्गो खस्ला। ओइ माथि हेर, ए गरे एक्कासी मलाई तर्स लाग्ने।
साँच्चै मेरो सातो गएको अहिलेचोटि हो कि त्यो
हो,
मेरो मुटु काम हो।
कहाँको सल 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 झरे काँडा उठेको थियो मेरो पुरै काँडा।
झरे त योपट्टि एउटा मात्रै पहिरो
त्यहाँ पनि त्यो एउटै आमैलाई
सेतबिनी
हामी हिजो हामी जाँदा देखेको त हो नि ढुङ्गो कत्रो खसिया।
सोधेको, एउटै आमैले होइन बाबुहरू नजाऊ है नजाऊ, उहाँ हुन्न त्यो खरे खोला भने भरि के भने ओ यहाँ यिनले मुतेका हुन् यहाँ।
बादशाह आउँदाखेरि हो,
ओ यहीँ आएर मलाई यहाँ चाहिँ अब मलाई थाहा थिएन नि त कस्तो छ भनेर।
यिनलाई थाहा थिएन अरबिनीको पहिरो। यिनले के भयो भने
ए ए ए ए दौडाउ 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 आशिष दौडाउ दौडाउ भनेर यस्तो यस्तो हाले हन् के, हाले हन् छ्याप्प छोपे हन् होइन, ए दौडाउ दौडाउ।
सेतबिनीबाट माथि निस्क्यौँ बल्ल बल्ल गर्दै, बाटै खतम थियो। अरबिनी आएपछि अब खुसी भयो नि त यिनी, म त मलाई त थाहा अझ अलिकति त छ भन्ने। यिनले ओहो ल अब बाँचियो भने होइन, अहिले नातिमै अझै एक ठाउँ त छ भने मैले।
त्यो हामी भिजेको भनेको किनभने अब रेनकोट लाएर, रेनकोट त भित्र भइन्छ हामी, अब बाइकमा अब एट्याच हुन्छ, अब त जान्छ भनेर रेनकोट सिधै गइयो भने अनि भनेर हाम फाल्नलाई रेनकोट उ गरेको के।
त्यो त दुइटै सँगै पुङ्गाले हो, नत्र त एउटा झर्छ अर्कोमै अड्किने हो।
त्यो चिप्लो बाटो, यो उसको यो सेतबिनीको बाटो आएको, त्यो बाटै छैन कि।
बाटै भन्ने होइन कि त्यसलाई, त्यो गोरु हिँड्ने गोरेटो, गोरु पनि गतिलो हिँड्न सक्दैन त्यो बाटा।
यो खेत बरु राम्रो हुन्छ त्यो। गोरु पनि
लोड्दै गोरु
कहीँ पनि लोटिएन लोट्न त।
त्यस्ता मलाई बाइक चलाऊ भन्ने छोडिदिने कि मैले चलाउनु, म थाकेँ, तिमी एकैछिन भयो लिएर हिँड त पापै लाउने भयो क्या तिमीलाई भन्छ नि। एकैछिन हिँडाले यसो अगाडि लिएर गएँ, पानी गोरो हुन्न, बरु सुतम होइन भने तिमी चलाऊ। फेरि फर्काएर आइयो होटल सोध्नलाई, अनि फेरि आफैले भन्छन् होइन जाम क्या भन्छन्, फेरि डराइ डराइ। त्यहाँ त्यसपछि त्यो आन्टीले भनेको त्यहाँ खरे खोलो छ, अब ओइ ओइ कहाँ हो त्यो खरे खोलो, कहाँ हो, कता हो त्यो खरे खोलो, तिमी चिने हो?
हेत्तेरिका यादगार भयो यो, मेरो काँडा उठेको थियो कि।
मलाई पनि थाहा होइन। गयो एक ठाउँमा भिलै झरे, हेर त यहाँ अघि फर्किँदा त यत्रो थिएन, अहिले त यति ठुलो भएछ भन्छ।
हो।
होइन पहाडको बाटोमा नहिँडेको नि त।
एक ठाउँ
अनि त्यसपछि उताबाट त्यो माथि हेर्छु पहाड खरखर खरखर गरेर झर्छ।
सेतबिनी आउँदा हो कि यिनले त
अनि त्यो त बरु केही भएन, अब दौडाए भागिन्छ भन्ने भयो थियो, त्यहाँ दौडाएर भागियो एउटा त।
त्यहाँ त ढुङ्गै खसेको थियो।
अनि त्यहाँबाट कटिसकेपछि ढुङ्गै खस्यो कि, पचत्तै खस्यो के अरे। अनि त्यसपछि ओए गरेर त्यहाँ मेरो साथो गएको त्यहाँ हो।
एकैछिन रोकेर मेरो मुटु खुट्टा सबै काम्यो, यसो बसौँ साथी हो, यसो बसौँ भनेर
म त बाइकमा त्यस्तो त बाइकमा त डरै भएको।
त्यसै हो, म कराएको कति हो गाली गरेको। अहिले हिँड्ने बेलै होइन नि वास्तवमा,
होइन। तर
होइन
बर्खा होइन नि हिँड्ने।
यहाँ त हामी आउँदा पनि
होइन त्यो केही जात होइन, त्यो
हामीलाई केही जातै
जिप रोक्यो।
दिनमा हिँड्ने केही पनि न,
हुन्थेन त्यो।
म त कता कता आइदिउँ।
पानी परेर हामी रोक्न पर्ने के।
अर्को कुरा हामी बाटो बिराएर हो नि त, नभए हामी यो बाटो आउँदै आइन्थेन नि, हामी
झारी माथितिर
अनि
त सोझै आफ्नो बाटो आइन्थ्यो, केही पनि हुन्थेन नि त।
खाली खान्छ र आधा घन्टा रोक्यो नि हामीलाई।
बाटो बिराएर कहाँ हो कहाँ नि घोल्सा र घाल्सी हिँडेपछि हुन्छ नि।
यहाँबाट सिधै जानुहोस्, एउटा पुल आउँछ, पुल कटेर पारी जानुहोस् भने ल न आनन्दै रहेछ, आनन्दै रहेछ, सिधै गयो पुल आउनु रहेछ भनेको सिधै गएर लगभग 15वटा घुम्टी मोडेर तल गण्डकीमा झरेर त्यसपछि बल्ल पुल हिँड्याम हिँड्याम आउँदै आउनु पुलै आउनु कि कहाँ हो कहाँ हो, दुईजना मात्रै छन् त्यही बाइकसित,
2 घन्टा त्यही पुल आउन आयो लाग्यो अनि
गुगलहरू चल्दैन र म्यापहरू।
केही पनि त्यहाँ त म्यापले त गण्डकीमा लग्यो के,
चल्छ। त्यो मैले म्याप अन गरेर हिँडेको, त्यो त खोलाको तिर तिर छ, त्यो बाटै छैन कि म्यापमा त। त्यो म्यापमा त
म्याप नहेर छौडा यत्तिकै हिँडौँ सोध्दै भन्छु होइन कि यसो म्याप त हेरौँ, कहाँ हो कहाँ हो त म्याप त छैन के, ठाउँै छैन, बाटैमा छैन त।
होइन मैले
अनि
होइन जे होस् पछि चाहिँ यसो म्याप दाइले पनि यसो मिलायो अनि आइयो म्याप हेर्दै
इसु त फ्रिजमा दही छ, ले त यति खानै सकिनँ।
यहाँ पर्वत आएछ त्यो
यो
दुखाउने रहेछ बर्खामा।
ऊ सक्यो के अरे बेडा जस्तो
छ क्या
काजु कतली खाने छ होला, ल्याएर दे त।
त्यो ट्रायङ्गलवाला
कतिले माछा मार्न जानुपर्ने बरु काजु कतिले नखाए,
ए तिमीले माछा कतिवटा मार्यो त्यो दिन?
हामी त गनेरै सक्दैन भनेको।
मैले त ब्लग हेर्न नि भ्याएन यार।
तपाईँले खानु भएन होइन माछा?
कस्तो दामी छ हेर त, त्यहाँ ब्लगमा धन्न खिचेछु कि।
मैले पठाइदिएको थिएँ त त्यहाँ माथि लिन पर्थेन, पर थोक आएर
यस्तो लामो गरेको
उहाँ उसले झर्न पनि सक्थिस् नि, झर्न पनि सक्थिस् नि।
गाडी लिएर गयो त्यसमा। अस्ति नै दिदीलाई पठाइदिएँ जस्तै भयो त्यसमा।
म यहीँ थिएँ, मैले खाइनँ। हेर्दा कस्तो राम्रो थियो, खानु त थाहा भयो अनि
त्यो त कुरा नगर, अहिले त त्यो मान्छे मात्रै भिडियोको
भयो अब नगर्दै त।
मैले पनि माछा
मार्छ त मान्छे।
आया कान्छाल कौनु कतली खाइस्?
कति कति
गोल कति
गोलो कतली आशिषलाई दिइनस्?
दिएँ
काजु कतली त्यति एउटा थियो।
चार पाटे कतली खायो तिमीले? स्याउको अचार
ओके टेस्ट गर त ल,
तर
मार्फाबाट ल्याएको नि।
मार्फा कोसेली घर
टेस्ट गर त ल,
स्याउको अचार
कस्तो रहेछ।
धेरै स्याउ भयो त होला नि होइन अचार बनाउनु धेरै
हो त के नि, हो के
त्यही चाहिँ भइसक्यो।
स्याउको जतन गरेको त हो नि, त्यही हो नि अचार काल फेरि मिठो छ नि,
आमा त्यही हो। अँ आँपको अचार जस्तो जस्तो होइन।
खट्टी मिठी।
अँ हामीले पहिला पनि खान्थ्यौँ नि।
अँ
भिडियोमा हेर्न मिल्छ है।
थोरै खा,
बाटाभरि स्याउै स्याउ
कस्तो मिठो
खुब रुचाउँछु फेरि।
कुहिएर धेरै भएर स्याउ
कहाँ कहिले देखिस् र कान्छा?
दामी छ।
भिडियोमा देखेको।
ए धेरै भएर स्याउ कुहिया थियो बाटाभरि यार, भिडियोमा देखेको अरे।
के अँ भैँसीलाई उसलाई दिँदो रहेछन् कि क्यारे यो के भन्छ त्यहाँ खच्चड होइन,
एउटा बाँदरलाई दिएको।
खच्चडलाई स्याउ दिने।
खच्चड नै हो के चौरी गाई के केलाई दिएको देखाएको थिएँ मैले।
ए ए
माथितिर कबेली भयो जस्तो हो कि गाउँघरमा।
हो, बाटा बाटा गुल्टाइदिनु थियो धेरै भएर त्यस्तै।
कस्तो होला है, मलाई जानु मन लाग्छ।
अनि मिठो छ नि, मन पर्यो।
अँ एकदम दामी छ, तर सानो क्या है डिब्बा, यति सानो ठुलो भयो।
अब त्यही भेटायो त्यही लियो भाइले।
कान्छ काट्न त्यति
काट मामा अब काट, मैले एडिट गर्ने भनेको कथा होला जस्तो छ।
आमा आमा
यसलाई छोडिदिनु के, कान्छाले काट्छ,
यसो
आइज नि त ब्रदर काट।
काट्त कान्छा कहाँ फालिदिने हो यी सबै, यिनी कहाँ कुहिएका हुन् र यिनी?
कुहिया खाके फालिदिए हुन्छ।
यो त काटेर राखेको ऊ हो नि,
त्यसको त डाइलगै हो, खोलामा फालिदिए हुन्छ, जे पनि हो, गिलास कटौरा पल्टे पनि खोलामा।
हो
किन दिनुभएको दिदीलाई हैसा?
होइन यो यहाँ के भइरहेछ,
खाने हो कि
मलाई आमाले
के भइरहेछ यहाँ?
काट्नु भयो
अघिदेखि काट भनेर दिने क्या होइन, 6-7 वटा खाइसकेँ।
खाइछस् होइन?
धेरै नखानु है,
बिसन्चो हुन
कति मिठो छ यो
सन्चो हुन्न।
भएन, जति खाए पनि बिसन्चो चाहिँ हुन
कति मिठो छ आँपको,
काटेको त के खाने हो, नकाटेको
भएन, त्यही हो।
काटेकै खाएकै केही न
यति पकाएर राखौँला भनेर के अरे यही सानोलाई खुवाउनु खा भनेर दिए हुन्छ आमा, पर्दैन दुःख पाउनु।
भयो। छोडिदिनु क्या आमा, दुःख गर्नु छोडिदिनु, बोक्रोसित खानु तपाईँले।
अँ त्यति त खाएरै भ्याउँछ,
होइन। मलाई त घिन लाग्ने चाहिँ बनाएँ आमा।
सन्चो हुन्न,
सन्चो हुन्न र मात्रै हो।
आमा एउटा अझ एउटा दिनु न, बाहिर लर्को पर्छ, नखिच्नु न, छ्या बेइज्जती गर्नु। दिदी अझ एउटा, ए आमा अझ एउटा, आमै
सन्चो हुन्न,
सन्चो हुन्छ कि आमा।
सन्चो हुन्न क्या, टक्कै पेट दुख्ने हो
यता खुट्टा त, ए आमा खुट्टा त पुरै यहाँ नि त
लिची अनि आँप के चाहियो त्यहाँभन्दा?
लिची थिएन आफूलाई
खुट्टा हेर्नु नि
दाम परेर होला नि त।
जानु पर्यो।
जाने हो कि सबैजना? यसो त पनि भाइलाई पनि लिएर जानु, त्यो भाइलाई पनि।
कहाँ जान्छ हामी यत्रो मैले कति ठाउँ घुमाएर लिएर आएँ नानीलाई।
के गराएर आइस् त बाल?
कहाँ कहाँ गएर बिर्गा त गएन तिमीहरू?
बेलुका जाम भनेको मान्नु भएन,
जान पर्थ्यो नि।
त्यही बाल काटेको। ए ज्वाइँ मिलाउनु भएछ
अनि
अनि त्यो रित्ता गरेर के जाने
बरु,
ल
ज्वाइँ बरु ह्यान्डसम देखिनु भएछ।
लिएर
सिनेमा भएको
तँ के देखिस् टेन्सन?
टेन्सन
मैले काटिनेको झ्याउला
मैले पनि आँप खाएको।
अलिअलि त मिलावा हुन्थ्यो नि।
फेरि 2-3 दिनमा ठिकै छ त, काटौँला नि 2-4 दिनमा।
आमाले आँप ताछ छोरी भन्नुभएको मलाई, मैले आँप काँडो खाँदै ठिक्क छ होइन आमा?
हजुर
ए बिना सित्तीको जो हुन्छ फेरि बल्ल बल्ल खाने हो।
यस्तो हो कि मसलाहरू राख्दैन नि त उताकोले, एकदम सादा खान्छ नि त, त्यही भएर। त्यो लेउरमा पाउने चिजहरूलाई मान्छेले ट्याब्लेट खानुपर्छ अरे के, त्यो कतिपय मेडिसिनहरूमा त्यसको युज हुन्छ अरे के। अब हामीले खाइँदैन नि त ल्याउ।
खान त खाइन्छ, हामीले त खाइन्छ, म त जे पनि खाइदिन्छु।
खान त खाइयो।
ढेउ गर्दा नि त्यही
के 2-3 दिनसम्म यो ढ्याउ गर्दा त्यही ल्याउ ल्याउ सोचै आएको कि त्यो आएको जो हो कि के हो कि नि,
त्यस्तो सोच भएर हो कि
सोच होइन आएकै हो यार।
होइन त्यो
खाइयो के रे भन्ने भएर हो
त्यसरी नमिठो
हेभी हेभी डाइट भएर हो के।
कि।
फर्स्ट टाइम खाएको पोखरामा। अनि त्यसपछि यसो हेरेको पुरै कोरियन रेस्टुरेन्ट रहेछ। अच्छा अब खिम्फा अब कहाँबाट खाने, त्यो लेउको सुप खाइयो सुरुमा।
किम्पापहरू खाएनौ?
अनि त्यसपछि
सुरुमै त्यस्तो नमिठो चिज खाएपछि पनि काँडो हुन्छ।
अनि एउटा दाइले ऊ खाए,
हेर सानो भेटेटेटे गरे कि हे गर्छ।
के खायो? सोजु
सोझो होइन
ल
माकल्ली
हाम्रो होइन के त्यो के साल अरे, सामग्यपसाल।
चन्दा
सामगेप साल
यस मामा,
सामग्यपसाल खाइदिएँ, खाएन मैले, कहाँ खाने
तिमीले खाएनौ? थेत, सामगेप साल त
के हो त भनेको, के हो त भनेको?
सामग्यपसाल।
खाइन्छ त यो नि,
अनि अर्को उस पनि खाएँ नि,
सालको पातो।
सालको पात। सामगेप साल हो कि कहाँ सालको पात
तिमीहरूले इसो
के हो त सामदेव साल भन्ने?
है क्यारे, त्यो मासु हो कि
ए हो,
अच्छा
4 पत्रे मासु हो कि
सुँगुरको मासु।
ए अँ छि,
4 लेयर भएको।
के भन्नु तपाईँले मलाई?
के जुस खाएको तिमीलाई आज?
हामीले खाइयो जुस, हामीले त के के खाइयो खाएन, बजार हिँडेका मान्छेले के के खाइन्छ खाइन्छ नि।
के के खायो?
चटपटको सामान लिएर आएर बनाउँ त, यसले चटपटै खान्छ।
हामीले जुस खाएको क्या दिदी,
तर उहाँ पाइन्छ के हनुमान पार्क, उहीँ खाम के।
जाम भने कि जाम के?
अँ ल जाम, अलि भर्खरै यो घाममा
ल जाम, सबैजना जाम के। तिमीहरू बाइकमा आऊ दुईजना, हामी हिँड्दै जान्छ।
हामीले जुस खाएको त बिर्सिएर हिँड्न लाग्यो, धन्न सम्झेर अनि पछि पछि दिएँ पैसा।
पैसा आँप त खाएँ मैले, हात पनि बिग्रियो, दाँतमा पनि पुरै अड्केर यहीँ गरेर हाँसेको छैन।
अब हनुमान पार्क पुगेर आउन्जेलसम्म सबै निकाल्नुहुन्छ।
चलो तिमीहरू बाइकमा जाऊ दुईजना।
यति यति काट्नु
पर्दैन कि, हिँड्दै जाने गफ गर्दै गर्दै।
तपाईँहरू जानु त माथिबाट गफ गर्दा गर्दै हामी गइन्न,
किनौर बाइकमा जाने,
हो तर हो ल
सुत्ने हो मलाई निन्द्रा लाग्यो।
बाबु
जाम न हामी हिँड्दै,
पहिला लिची टिपेर अब लिची खान्छ तपाईँहरू सबै गएपछि अनि
चन्दा छ नि
पर्दैन, खान पर्यो होला, भोलि
बल्ल यताउता लाग्ने।
सानो
खाम्ला, अब आजलाई भयो।
हजुर
काट्ने होइन र यो काट्नु न
के आमा?
मलाई
दिउँ दिदी
उहीँ गएदेखि
दिदी क्रिम लगाइदिएँ यसको फेसमा, कानमा, यहाँ छाला त पुरा फेस त्यो
है, अझै लिन लगाइदिउँ मोइस्चराइजर।
झन् यो क्रिम लगाएपछि झन्
उल
यो ऊ हो
धेरै।
मोइस्चराइजरले।
कि लेक लगाएको भनेको यही हो क्या हो कि सायद है, मलाई पनि त्यति राम्ररी
हो हो
ए त्यस्तो नभन्नु नि दिदी, त्यो भयो भने त औँलामा भयो भने औँलो फाल्न पर्छ, यो कानै फाल्ने हो मैले।
थाहा छैन। अँ मतलब औँलामा यस्तो बढी के बढी भएको भए त्यो हुन्थ्यो नि त त्यस्तो।
चुप्लान
यो कानको
यो लेक लगाएको होइन मलाई, यो चस्माले, स्कार्फले, टोपीले हो यस्तो भएको।
हो र,
चला चला नगर्नु त अनि।
लेक लगाएको भए यो कानमा पनि त लाग्थ्यो नि, छैन त। एउटा कानमा मात्र लेक लाग्छ र?
खै त फर्के त लाग्छ नि बाबु।
के थाहा होला, एउटा कान मात्र कमजोरी भएर लेक लाग्यो।
अक्सिजन कमी भयो होइन, अक्सिजन कमी हो नि होइन र लेक लगाएको हो नि।
हजुर
सिफारिस बनाउँदा त चाहिएन नि। जानु के अहिले फेरि बोलाउनु जाउँ त हेर।
जानु न टाढाको कुरो भएन कि रे।
गएर आइज।
यसै त हुन्छ कि
यति
अँ केही गर्नु पर्दैन कि, जा
हुन्छ के केही गर्नु पर्दैन।
त जान्नुहोस् ठुला, साना त हिँडिन् नि। जा हाँस्नु भयो, साना हिँड्नु भयो, सानी हिँडिन्, अब ठुला पनि जाने भयो जा।
सबभन्दा ठुलो जानुभएको त म किन जानुभएको?
अरे बाबा रे, ए अँ
लगाइदिन पर्यो कि
हो यसलाई
सिकाएर
ए
काट्के मसिनो मसिनो काट्न दुखाउनु नि
ल ठिक छ। यता के भइरहेछ भनेको त यस्तो पुरा मेकओभर चलिरहेको रहेछ उता त पुरै लाइभमा।
त्यहाँ बेलुकी पकाउँछु
ए
दिदीले मलाई राम्ररी बनाउनु भयो नि त।
घाँसीको हुन्छ नि
तैँले सनस्क्रिन लगाइदिस् कि उस लगाइदिस् र सानो?
सनस्क्रिन त्यति मात्र लगाइदिन्छु, अरू केही पनि लगाइदिनु।
त्यही त नि, लगाइदे लगाइदे। ल ल ठिक छ,
इसे अन्त फेरि भर्खर क्रिम लगाएको, त्यसलाई पनि मुख धोएर
हजुर
आइज।
लगाएर सनस्क्रिन लाउँछु।
बल्ल बल्ल काटिन्छ नि बाबु, काट्न
यहाँ आइज त,
यो सके जालो लाहा अनि कहाँ काटिन्छ र?
बिहान लगाइदिए लाउन त कान दुखिहाल्यो हजुर
यसरी हो कि ए
दुखी छ नि।
हो यसरी
त्यो कानको पनि त्यो बटारेर लाउनु पर्छ क्या
हात काट्छ, हात
सानो सानो बनाउने कि
राम्ररी, त्यो
भनेको हो क्या।
हो यसरी काट ल
फुस्किन सक्छ मुन्द्रा।
हात काट्छ कि
सुनको एकचोटि लगाएपछि झर्दैन भन्नुहुन्छ
अर्को हँसियामा ल्याऊ त दुइटाले काट
होइन नि, अल्झिन केहीमा अल्झियो भने त फट्टै
डाइलगै फेरि
अर्को सानो हँसियासँग
आउँछ नि त्यो त पुत्किएको त। के भइरहेछ नि, के भइरहेछ
दिदी,
ठुलो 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 त्यो त्यो ठुलो
अब हामी दिदी मेरो बेइज्जत नगर्ने।
मेरा बाबु नि, युद्ध चलिरहेछ।
हो, त्यो पाको ठुलो
यो कसले आमाले पक्का आमाले।
होइन, कान्छा भाइले कान्छा भाइले
ल हेर्नु यहाँ के के गर्दैछ।
त्यो पाकेको पकाउनु परेन कि?
पाकेको। अँ त थाप्छु
यो त आधा घन्टा जति घोट्न पर्छ नि अझै।
खैले यताले यहाँ मुखमा राखेको र घोटौँ।
ल पुरा खाने।
खान्न मैले, तैँले खा। किचनमा आएको अरे आतङ्क मच्चा छ।
ए दादा आशिषलाई कान्छ त्यहाँ कर्छा छन् तलतिर बोला त जा।
दिदी मेरो पनि खिच्नु भएको त्यो काठमा।
ऊ त्यहाँ बाटा यसो छेउमा गएर बोला नि जा।
खिच्नु पर्यो नि बाबु।
खै कुन्नि त्यहाँ तता
ए उसको छुट्टै दुनियाँ छ
आउँछन् आउँछन्, त्यहाँ राख्दै
आउन क्या, तिमी तल झर्छन् अहिले फेरि।
पुरा। भिनाजुलाई कुरौनी खुवाउने भनेर।
आउँछन्।
ओहो ल ठिक छ, कुरौनी तताएर।
हामी त
हामी त पोरो हो नि। कहाँ कहाँ घुमाइस् त भिनाजुलाई?
खै होइन त्यही बाटा यसो ड्याममा एक दुईवटा यसो फोटो खिचेर भएको।
ड्यामतिर घुम्यौ हो?
डेमले
साँच्ची?
अहिले हनुमान पार्क लिएर जाऊँ न।
हामीले फोटो खिचेर आयो नि त रे।
सुनिस् इसु,
जानु तपाईँहरू लिएर जानु के दिदी चन्दिदी तपाईँ भिनाजु, म जान्न।
तँ जान्नस्? त कहाँ जान्छस् त अहिले?
म अब यसो जानु पर्ला नि उता, साधारण सभा छ क्या आज हाम्रो पार्टीको।
अझ साधारण सभा जतिसुकै जति बजेको भओस् उज्यालोको सभामा यहाँ घर आउनुपर्छ, त्यही हो।
रोटी त खान हुन्थ्यो। हुन्छ हुन्छ, रोटी त खानु।
बिल्कुल बिल्कुल त्यो त
हो ल है त गाइज, आज चाहिँ कुरौनी पार्टी।
दिइहाल्नु। खा खा।
होइन कि बाले हामीलाई दिनुभयो,
के छ टेढो, ठिक छ? ल ल
भयो मलाई पनि चाहियो।
तैँले खाइस्? तैँले
खाऊ खाऊ।
खाइस् कि नै भनेको?
ठगै ल्याएन हात आउँदै।
तिमी फोनमा कुरा गर्दा छैन।
ओहो कति रमाइलो हो नि गाइज। आज त मस्त रेडी हुने वर्ने पुरा युट्युबमा लाइभ बस्ने गरियो नि आधा घन्टा जति। साथसाथमा हाम्रो लिची पाकेर ल हेर्नुहोस् साथीहरू, यी यति रमाइलो छ है, लिची खाँदै बस्दै गरे हामी। ए खाइसकेको के आजै ग्यास्ट्रिकले पिकलिक हुने हो
टक्कै भाँचेर अनि त्यो
भाइ खाऊ के
क्या?
दुईटा झुन्डाइदिएपछि
रोटी पोलेर राख्यो भने बाबु
ए भाइ खाऊ अरे कहिले नखाने भएन, आज खाइदेऊ अरे ल। Oh my god, that view is superb.
तताउनु पर्छ
टनक्क पिउने हुनुपर्ने अरे।
हामीले पोलेर खान होला भन्दा भन्दै त मकै त पुरै।
के ऊ छ नै पोलेर खाना, उता छन्, ऊ उता पनि छन्।
अहिले साँझ मकै पोलेर खाऊँ न आज।
बेलुकी पोल्दै खाने हेर न।
खा हुन्छ खाना हरियो मकै त छन्।
हिजो हामीले खाएको खानु भएन हजुर,
कतिखेर खायो तिमीहरूले? ए भुटी भुटी गर्दा 4-5 वटा घुवा त थिए, पछि जाँदा त एउटा पनि थिएन।
हामीले खाएको
हामीले हिजो मजाले पोलेर खाइयो नि।
हामीले खाएको
तर मिठो थियो।
त्यही भएर त तपाईँहरू खाएर सुत्नुहोस्, हामी आउँछ मैले भनेका।
गुलियो थियो।
होइन नि, हामीले सुरुमै पकाउँदा पकाउँदै खाएको, पछिबाट त्यस्तो झेली गरेर खाएको होइन हामीले।
खाने दिदी भन्न सकिनस् होइन, तँलाई लोभी तँलाई
त्यस्तो भन्ने वातावरणै आएन कि। मैले पनि चारवटा दाना फेला पारेको धेरै होइन,
कौनाले त सिँगै गुहो समाएको,
डढाले थियो कि यिनले?
सबै खायो नि केटाहरूले, खाएर भ्यास्यो डढाले त यिनले गरेर मलाई।
एउटा फेरि एउटा फेरि उहाँ पिङ गर्दै गर्दै डढिएको थियो।
डढालेको पनि खाएर भ्याएको तिनैले होला,
हो कि नै आमा?
एउटा डढिएको थियो।
होइन यिनले पनि होइन खासै कान्छाले खायो
मैले टोक्नु सक्ने हो।
आमाले पनि हो चाहेको।
यहाँ फुटफुटी हो।
ए मै आइछु छुट्ने त।
मैले त मैले
हजुरको साथ त
धैत
मकै त
बाबुले खायो नि त।
मकै
ए टुटुल खाएको हो? ल ल भयो त्यसो भए। मैले खाएको खाइछस् खुब। यहाँको पोलेर खाने होला भन्दा भन्दै सुक्यो, अब यहाँको खाने हो मस्त।
भुटेर खाने होला घिउमा राखेर।
ऊ उता पर यिनी छन् नि, आज साँझ पोलेर खाने।
छ नि धेरै खाने त्यहाँ छन्
त्यत्रो त्यहाँ बारीभरि छ त त्यहाँ हेर्नु।
ए मस्ती के हे ए बा, पछाडि यस्तो राम्रो भ्यू देखिया नि, नकुरा गर्नु।
छन् गएर आउनु, हामी पनि आइयो भने तलबाट आउँछ, न एकचोटि म त्यहाँ अङ्कलसँग पुगेर
फरिनाडा सबै चिन्नुहोस्, सबै पुरा इन्ट्रोडक्सन आफ्नो नि दिनुहोस्।
हेलो, म सुमित बस्ने उर्फ जमाइको
तिम्रो भिनाजु भन्नु न।
ए आमा कति राम्रो आएको र फोटो। तपाईँसित जानु उनीहरू चाहिँ। ल फरिनाडा घुमाएर ल्याउनु त्यसो भए।
मन त छन् कि छैन त्यो।
के भनिस्? तन जतिको त म पनि बोलिदिन्छु के।
यिनलाई हिजो थाहा भने कि यिनले, त्यही भएर यिनलाई सम्झाएको।
के भनिस्?
आचारसित कसरी बोल्नुपर्छ थाहा छैन भन्छ।
तेरो अनार कतिखेर घर आउने?
2 घन्टा 1 घन्टा
मङ्की
3 घन्टा भयो।
4 बज्यो, 5 5:30 बजीसम्म आउँछ।
ल ल ल ल ल। कोरियनमा टाइममा घर आइज भनेको बुझिस्? जानिन्न त के गरौँ त, जति बल मल गर्छ के रे, अब मैले बुझ्दिनँ। अर्कीले फेरि तोत्ते मोत्ते तोत्ते गर्छ सानोले फेरि न जापानिज बुझिन्छ, भिडियो तत्ते अरे,
भिडियो आज हुन्छ, भिडियो हो क्या
भिडियो तत्ते अरे, त कहाँबाट बुझ्ने हो भिडियो भनेर। बल्ल बल्ल पुरा जिन्दगी लाएर इङ्ग्लिस अलिअलि जान्ने भएको, त्यहाँबाट पछिबाट जापानिज र कोरियन आयो। अर्काले छिन्छा र छिङ्गु गर्दा ठिक्क हुन्छ, सानोले भिडियो तत्ते भन्छ।
हजुर आउँदैन, आउँछ भन्नु न त।
के भनौँ मैले।
ओ नामाएवा नान्दे, ओ नामाएवा पान्दे चुनाता देश, त्यति हो मैले सिकेको, आउँछ, अरू केही आउँदैन।
के हो त अन्त?
त्यो भनेको के हो? मेरो नाम चन्दा पाण्डे हो।
एप्पल र स्याउ हो भन्नुभएको छ।
एप्पल स्याउ त छ, पर्दैन,
एप्पल र स्याउ दुइटै छैन अरे।
छ यही। खरबुजा ल्याउनु?
बनाना केरा छ, बनाना केरा यहीँ घरै छ, घरैको छ, पर्दैन नल्याउनु। वाटरमेलन खरबुजा छैन। ल त्यो खान मन लागेको थियो त। अनुहार अनार यहाँ अनुहार त यहीँ छ। अनार अँ आमालाई बिपी लो भयो नि त, त्यही हो, ठिक हुन्छ।
अँ
अँ ल्याउनु ल्याउनु। अँ कस्तो पाला। दुध ल्याउनु पर्छ दिदी।
अँ भाइ छैन, 1 लिटर, 1 लिटर भैँसीको दुध
अँ दुध लिएर आउनु, 2 लिटर ल्याएर डिममा राखे हुन्छ नि होइन?
हुन्छ, तताएर राखौँला।
हुन्छ, त्यही गर्नु। अनि अरू के चाहियो अरे?
दही छ
ब्रेडहरू के ल्याउनु छ अरे?
हो, त्यस्तै केही टोस्टहरू पफहरू
अँ टोस्टहरू केही छ भने त्यो इसुलाई भन्नु, इसु पनि चाहिँ त्यहीँ छ के अरे, सबै गर्छ इसुले, हेर्छ के, इसुलाई थाहा छ
इसुले ल्याउँछ के? जसलाई पैसा खर्च गर्न नभने भाइले ल्याउँछ के,
त्यो सबै। त्यो गर्नलाई इसुलाई गर्नु भन्नु के। के छ त भन्नुहुन्छ, इसुलाई थाहा छ कि सबै।
भाइले ल्याउँछ के सबै।
हजुर चिन्ता नलिनु, इसुले फोन गर्न लाएर हो। ए इसुले मोबाइल बिर्सेर गयो नि त।
ए ल ल ल, ठिक छ ठिक छ ठिक छ।
टेढीले पनि के के गर्छ टेढी। ल ल ल ल हुन्छ ल। त्यही भएर यसको मोबाइल किन यहाँ छ त लगाइरहेको थियो मलाई।
मैले त चार्जमा राखेर छोडेको होला भनेको थिएँ।
अँ त नि, त्यही भएर फोन गरेको अरे।
गाइज हेर्नुहोस् त, मैले सिमकेटीलाई कति राम्री बनाइदिएँ। सिमकेटीलाई केही लाउन मान्दैन, त्यही भएर लगाइदिएको जबरजस्ती। त्यही पनि लाइभमा बस्दा कतिपय लाइभमा देख्नुभयो होला, युट्युब लाइभ आएको थियौँ नि साथीहरू हामी आज। हेर्नु होला, भिडियो छ स्ट्रिमिङ गरेको।
केही गर्नु भएन यहाँ।
के भयो?
चन्दा पाण्डे दिदी
किन अघि नै दिदी दिदी गरेछ सानोले?
के अरे जाने
कता गई? आफै ढिला आएर अझ मलाई ढिला गर्नुभयो भनेछ के रे?
टुक्क लाएर हिँड्नुभयो।
ओ स्यानी।
भित्र हुन्छ रोक्नु
गाइज लास्टै चटपट खान मन लाग्यो भनेको थिएँ। हामी उता हनुमान पार्क चटपट खान जाने, ऊ पनि कति भयो नगएका, लिएर जाम्ला त्यहीँ खाम्ला चटपट भनेको। बुवासित यहाँबाट गएँ,
टुटुलाई र उसलाई लिएर जाने।
त्यसपछिबाट मजाले गएर घुम्ने गर्ने गरेँ। यस बेलासम्म आफू नआउने, अनि त्यहाँबाट हजुरले गर्दा ढिला भएको भन्न भ्याइ के अरे मलाई, हो कि नै नानी?
अनि के अरे यस्तो
हजुर
रोक्नु
जानु न अरे, जानु नि जान न,
जानुहुन्छ अरे जानुहुन्छ भने के हो के
जानु नि जान न।
के अरे यस्तो भन्नुभएको के बाले सम्पूर्ण म पनि जान्छु न भन्थ्यो। अनि के अरे जाने भए पनि लिएर हिँड, मास्टरको लागि पनि होमवर्क अहिले आएर गर्छन्, फ्रेस हुन्छ लिएर हिँड भन्नुभयो।
हुन्छ लैजाऊँ कि टुटुलाई जाऊँ। हिजो पो दुगुर्दै फर्किएर उहाँ माथि पुर्याएकै थियौँ के अरे, हो कि नै? जाऊँ लैजाऊँ कि लैजाऊँ, जाऊँ।
दुइटै हिँडेछन् केटाहरू।
चलो हनुमान पार्क।
यही देखेको
गाइज
गाइज
अब यो हल्लाखोरे टोली हिँडो, कहाँ हिँडो?
हनुमान दरबार।
साहित्य हनुमान दरबार अरे।
मम्मा
हजुर
हामी युके
भोकला।
ल हिँड, अब भुक्दैन है तिमी।
हामी
खानेकुरा
ल हिँडौँ के
खानेकुरा खानेकुरा
ए नगर न, नधकेल न, म त सम्झिरहन्छु तिमी धकेले। हिँड मेरा बाबै, ल हिँड हिँड।
युके खानेकुरा खानेकुरा भोक ला
अँ के युके हिँडेको हिँड के, उतै गएर खाने, उतै गएर खाने हो कि हिँड। सानो
हजुर
त्यही छन्। ल हेर ल हेर ल हेर ल हेर नाचेर ल हिँड। ठुलीमा भारी पुग्यो। हरियो हरियो ल पुरै अहिले त जताततै हरियो हरियो छ।
टक्क हाम्रो स्कुल
अलि छिटो होइन के, उहाँ पुग्दा रात पर्ने भयो के।
मेरो पनि गयो।
मम्मा चटपट कहाँ रहेछ?
हजुर चटपट हौ उहाँ पर गएर। तिमीलाई चटपट खान मन लाग्यो फेरि? आजकल त खुब चटपटकी दिवानी भइछ है तिमी त। हे
कति बसाएन।
अँ कति वर्ष आएन कति जम्मै मोलखाप जति ढिको ढिको भएछन् कि आजकल।
मोरको माछा चाहिँ बसा, मोरको माछा चाहिँ खाना।
त्यो ड्याङ्ग्रे क्वाइँ क्वाइँ गरेको सुन्यौ? स्नेक हुन सक्छ है, अगाडि हेरेर हिँड, हेर है
हो यहाँ कति हुन्छन्
यहाँ त
बाटोमा।
मम्मी कति हेर्न आइज।
ऊ यस्तो नालीहरूमा नि हुन्छ। दिप्ती अलि यताबाट हिँड। हो ती धन्न कङ्ग्रङ्गै भयो कि म त त्यसले त। अनि तिमी पनि तर्स्यौ?
केले
अगाडि हेरेर हिँड नि छोरी।
नै म त तर्सेन।
ल ल तिमी त तर्सिन्नौ के? अँ डाङ्ग्रे करायो भने कि सर्प कि बिरालो देखेर कराउँछ के? अँ
भन्नु न के भन्नुभएको डाङ्ग्रे करायो भने भन्नु न।
हँ के नाम के?
भन्नु ईश्वरले।
डाङ्ग्रे कराउँछ नि, क्वाइँ क्वाइँ गरेर डाङ्ग्रे कराउँछ नि। हो ती देख्यौ, त्यस्तो गर्छ ती सर्प बिरालो देख्यौ भने पुरै ठुम्न जान्छ के। देख्यौ कि सर्प कि बिरालो देख्यौ भने डाङ्ग्रेले क्वाइँ क्वाइँ गर्छ।
अनि के हुन्छ त?
अनि देखेर कराएको कराइ गर्छ। हामी सतर्क हुन पाइयो नि त। किन के भएर भानु मलाई?
यस्तो भुङलुङ्गे कपडामा त डल्ले डल्ले देखिन्छ अरूलाई।
हाम्रो भाइ डल्ले त छ के, हामी जम्मै डल्ले त हो के र। ओए भाइ कहाँ छ? कहाँ हिँडेको रे यो मान्छे फेरि?
ए साइडमा लाउनु न।
होइन लाली भाइ यता तिमीहरूलाई हुन्छ नि त, त्यही भएर।
दुई ठाउँ बनाउने के, दुई ठाउँ बनाएर खाने के आज?
किन?
दुई ठाउँमा
ए
खाइएला नि भेज तिम्रो दुईटी मात्र हेर्नु नखाने। त्यही त, अरू सबैले खाइन्छ। कति र हेर्नु त गाइज, यो पल्टन हेर्नुहोस् त, यो पल्टन कति रमाइलो।
लाली चाल्छ भए त हामी पनि खाइदिन्छ
माथि अगाडि पनि त्यति, पछाडि पनि त्यति। ल हेर्नुहोस्
अझ कमी भयो जस्तो मलाई। कसको कमीमा कसको कमी भयो त?
कसको कमी भएर हामी यति त होस् त्यस्तै आएको पनि।
खै ऊ भाइ सानो भाइहरू ए तिनवटा।
हामी
के के अरे के अरे के अरे के अरे?
ठ्याक्कै हामी यहाँ कुरा गरिरहेको थियौँ नि त, फेरि बेजत हुन्छ कि यहाँ खस्या थियो नि त
हामी
त्यही भएर हेर त भ्लगमा इकु इकु गर।
हजुर के अरे सानो?
बर्बाद हुन्छ केटाकेटी गनेर हिँड्न पर्यो।
अँ
रश्मिको दुईटा भाइ बहिनी,
यहाँ सबैले हामीलाई हेर्नु होला है भन्नुभएको छ।
ए हो
सबै यहाँ चुरबुर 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 गर्ने केटाकेटी बढी छ।
अँ नानी बाबुहरू आफूले आफूलाई गर्ने रहेन है, हेर नहराइकन।
कतिजना?
1 2 3 4 5 6 7, 1 2 3 4 5
मलाई म छुटे जस्तो लाग्यो।
11 11जना हो क्या? म त गर्ने भए मसीसँगै।
6 7 8 9 10 11 12 है।
7 8 11जना होइन र?
1 2 3 4 1 2
तिमीले तिमीलाई दुईचोटि गर्ने क्या?
नौजना नौजना
3 4
यिनले आफूलाई पाँचचोटि गर्ने नि के?
यिनले फेरि आफैलाई
11 11 11।
12 12।
11 हो कि?
तँलाई राम्रो लाग्यो? साँच्चै युनिक छ कि यो फुल, कति राम्रो।
हो यो टिप्दिउँ न झन्
नै नै नटिप नटिप नटिप,
खसेको त पाइहाल्यो।
उहाँलाई उहाँलाई हुनु न
त्यो एकैछिन हात हालेर फाल्ने हो, पर्दैन।
यस्तो गर्ने हो? अनि
हो त्यो कानमा सिउरे नि कति राम्रो देखिन्छ।
कति राम्रो यस्तो होइन र? भने
हजुरको कानमै घुस्दैन यार।
सानो छ कान के गर्नु थालियो नि?
यताबाट
ए
त्यो रश्मिले एउटा लिएकी थिए के
ल हो बल्ल राम्रो, कति राम्रो देखियो कति ल आइज।
हिँड्नु न
खस्छ अब त्यही घरमा के
ल
कति बेर
यस्तै गर्छ नि त।
एउटा फुल ल्याउनु न,
अनि यसरी घुमाएर अनि यसरी
पिङ्की पङ्की
म एउटा फुल ल्याउनु न।
त्यस्तै गरी फुल दिएँ।
लौ लभ you छोरी,
रश्मिले एउटा दिएकी थिए, चन्दा दिदीलाई दिएकी एउटा।
होइन खसेको
कति राम्रो त्यो होइन। अनि यहाँ फेरि कस्तो पुरै व्हाइटमा छ, हेर्नु नि साथीहरू कति राम्रो।
यो पनि राम्रो हुन्छ है।
ए एउटै होइन र?
होइन
होइन फरक छ,
उस्तै फुल होइन र?
होइन त्यो घन्टी फुल जस्तै हो त, घन्टी फुल
होइन होइन फरक छ।
घन्टी फुल यस्तो हुन्छ होइन तल।
कस्तो मिठो के, कति राम्रो के कलर साथीहरू, फरक फरक कलरको फुल के।
तैँले एउटा टिपेको कसलाई दिए त? चन्दा दिदीलाई।
अँ
एउटाले चन्दा दिदीलाई, एउटाले उषा दिदीलाई।
यहाँ तलपट्टि डर लाग्छ
चन्दा दिदीको मुख देखिएन घरि चन्।
ओके
आयो। नमस्ते नमस्ते गाइज,
यहाँ यहाँ
उताबाट ट्रक आएको होइन, बाबुले यस्तो गरेको के, यत्रो स्पेस छ होइन, यत्रो स्पेस छ हो, यहाँबाट गएको गाडी। बाबु कान्छो चाहिँ हो उहाँ कुना टाँसिए डराएर म फेरि कराएर जहाँ छौ त्यहीँ उभिया है, नदौडाउ भनेको, बित्ता टाँसिएको टुटु त।
अझ एउटा अटाउँछ दिप्पल
ए आओ के जाम।
चन्दा दिदीलाई भाइ।
यतापट्टि आऊ, यतापट्टि आऊ।
मलाई सबै माना हो के, मलाई सबै थोक माना हो तिमीहरूले।
मैले उषा दिदीलाई कृतिका जस्तो माने। मैले मेरो हाइट यत्रो छ वा। मैले होइन कि कपडा उस्तो भएर
कुसुम तिमी र म बराबर छौँ।
होला।
Same same same
दाइकी छोरी सँगै काखमा लिएर गएर मैले बोर्डिङमा एडमिसन गरेको हो फर्स्ट टाइम। अहिले म जत्रै छ कि हेर बिजत।
सेम सेम हेर्नु यता यता हेर्नु न, जोडी मिल्यो। Same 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 same.
कपडा सेम सेम भयो भनेर छोडेकै छैन उसले।
सेम सेम पप्पी सेम। ल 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 ल।
Height भएन, हाइट भएन, उता दुईटा सेम, यता दुईटा सेम।
ओहो डल्ली दिदी कता गएर आउनुभयो?
हजुरलाई डल्ली दिदी भन्ने त, हजुरलाई डल्ली दिदी भन्ने त।
नमस्ते।
हजुरलाई हो?
अँ डल्ली त हुनुहुन्छ नि, अल्की मान्छेलाई डल्ली दिदी भन्नुहुन्छ।
मलाई? होइन। ज्वाइँ कस्तो लाग्यो हाम्रो पाखा पहाड पर्वत?
निक्ने हो।
नराम्रो भन्न मेरो छैन।
राम्रो लाग्यो नि।
हो यहाँ हो कि पहिरो गएको हो यहाँ?
अब बसाइ सर्नुपर्छ कि
हो घर अलरेडी छ त के किन बसाइ सर्नु पर्यो र?
होइन कि बुवा आमा
कपडा लिएर आयो भयो। बुवा आमालाई लिएर पनि त भइहाल्यो के अरे। यहाँ पनि बुवा आमा मात्रै, जम्मै कोठा रित्तै छन्।
ठाउँ पनि जति पनि
ट्याप्प आफ्नो कपडा लिएर झोला बोकेर आयो भयो।
नानी यो यहाँबाट उडायो भने ड्याममा पुग्छ होला।
मेरी आमा नि।
एउटा डोरीले बाँधौँ उडाम
बन्जी जम्पिङ गर्नु के
ए रिदम एक्लै एक्लै उहाँ हेर त।
त्यसलाई डर लाग्दैन कि?
धत्तेरी।
के को डर हो?
अरूभन्दा पनि बाटोमा अलिक ख्याल गर्नुपर्छ के।
आफूलाई डर लाग्दैन किन डर लाग्छ र?
नचल त
ओए दिदीलाई नचलाऊ ल। यी भाइहरूको फेरि बानी आइछ क्या, चुच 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 पार्ने। हाम्रोले अझै पनि मलाई जिस्क्याएको जिस्के गर्छ है।
भन, मलाई नि हान्छु।
मलाई त जिस्केको
कसले?
यसले
ए हो भिनाजुलाई जिस्क्याएको, अझ जिस्क्याउने हो मैले त। अरे चटपट आयो।
एकपल्ट
ए आछन् आछन्, चटपट गर्ल्स आछन्। उही हो ती दुइटी आइराख्नु उताबाट। सानो के हारेको होला नि, छिटो।
लग भनेको
आज त चाउचाउ भुजा नभएर चाउचाउको मात्रै बनाइदिएको त थोरै रहेछ होइन।
आज अँ के थोरै
ए अँध्यारो लाइट बाल्नु पर्ने भएको।
ब्लग बनाउन ल्याउनु चन्द्र म बनाउँछु वरिपरिको।
खै लाइट बल्छ के आफै।
ल रोक है, भयो भयो काटो त्यसलाई।
ए पात ल्याइदिउँ। पात लिन जानु
ल चाखा है सबैले,
ल
पात लिन जानु भएको
तिमीहरू फेरि नखाने पाली आउला।
चन्दा पातै छैन।
दिदी, दिदी पात लिन जानु भएको रहेछ।
ठिकै छ के, पात पुग्छ के। ए इनफ ल्याउनु भयो नि त।
बेलौतीको पात।
मलाई नि न छैन।
ल यी लौ लौ सानो, जति पनि त भयो नि,
छ छ छ। ल आऊ तिमीहरूले आऊ।
भयो। कहिले त लास्टै हरिस्।
यिनीहरू त चिकन होइन न र,
नलडाऊ है।
आफू खानामा त भाइ बहिनीलाई खोइ
चिकन होइन न
ओए नलडाऊ न।
चिकन हाले खाएन।
कसले
यिनीहरू चिकन नखाने।
दिदी ल खानुहोस् खानु न दिदी, खानु खानु न खानु न छिटो फेरि घर बनाएर खानु लागि।
खा के खा, खा, तँलाई खानु मन लागेको खाना यहाँ छ के मलाई। ल के ल, म नि यहाँ खाँदैछु के।
हातले झिकिदिन्छु यार।
निकाल्नु नभए म त हातै निकाल्नु।
तिमीहरू निकाल त पहिला, मैले खाम अब।
यिनीको घर होइन र अघि भयो
अँ
पिरो
मेरो पनि हो।
यिनीहरू घर हो। यिनी त सागर दाइको छोरी हो।
ऊ नि पनि ऊ उहाँ बसेको हरियो लाउने
सागर दाइको छोरी दुइटै।
अँ ऊ पनि बाबु पनि तिनटै।
तिनटै
कस्तो छ चाहिँ चटपट?
के यो पनि
खानु नि दिदी, खानु न।
तर पिरो भयो मिठो त मिठो रहेछ है।
चन्दली जाने राख्दै के
खान्छु के रुख,
भ्याइ भ्याएको
अलि खान त किन र खानु खानु गरेको?
मलाई यहाँ पुग्दा पुग्दैन तर पनि
अच्छा लेकिन लोडे
मिठो छ एकदम।
है।
भोलि दिउँसो बनाउनु होला के घरैबाट है।
म एक बाटा है जाने होला र।
ल बनाऊँ ल। भ्याइयो।
आउँ भइसक्यो।
लास्ट रहेछ मलाई।
रिदम कहीँ नजाऊ, यहाँ आऊ।
म त पोख्यो यहाँ पनि पोख्यो,
अँध्यारो भएको छ, अब केटाहरूलाई लिएर घर जानुपर्छ।
आँखा त पोखेछ नि।
साँच्चै मिठो बस है।
आउनु मात्रै भयो।
तेल पनि राख्ने होइन,
तेल र मसला राख्छ नि, तेल मसला। हामी आन्टीले पनि त्यस्तै यस्तै गर्नु।
यी नानीहरूलाई चाउचाउ बिनाको चटपट बनाइदिनु
हुन्थ्यो कि खेलै भयो भने।
बम पड्काएर त पर्ने हो नि।
बम पड्काएरै हो क्या सबै फोरेको।
राख्ने अनि
कति राम्रो देखिन्छ हेर्नु त ज्वाइँ।
थाहा पाएन को भन्ने।
बाटो इन्जिनियरिङ
यो बाटो बनाउन पड्काएको के?
ज्वाइँ हेर्नु त कति राम्रो छ तल, पुरै झिलिमिली। ए बाबुहरू सबै एकैतिर मात्रै हिँड है, यतै यतै सबैजना लेफ्ट साइड।
कुसुमले हेर्छिन् तिनीहरूलाई।
यस्तो राम्रो देखिन्छ नि फोटो।
बहिनीहरूलाई पोज दिनै बेर हुन्छ।
होइन डर
हो यति
कहाँ
हो यति बन्जी जम्पिङ भए
बन्जी
अझ अझै?
बन्जी जम्पिङ त नठोक्ने टाइपले गर्ने होला नि त्यहाँ त।
ओ रात पर्यो सानो। ओहो गफ गर्न उभिएर गफ गर्न। ए कान्छु लाऊ।
मानिन नि गर्छु
रङ्ग मानेर हो के बिनाजुलाई देख्दा रङ्ग मानेर।
हो। बिना रङ्गको हुनुहुन्छ।
लो जाई लो जाई।
कहाँ गई?
त्यो जुत्ता लुकाउने बेला साली नभेटेर हैरान भएको थियो, हेर्नु त कति छन्।
अब त जुत्ता त कहाँ पाइन्छ?
होइन
धन्न एउटी नानी आएकी है।
भानु मामा
हरिका ए स्नेहा दिदीले
स्नेहा नानी नानी पनि आउने जस्तो कुरो थिएन, धन्न आइन् पछिबाट।
थिएन, धन्न आइरहने
उसले झन् टिचिङ गराउँछ।
पढाउनुहुन्छ नि त,
तिमीहरूले जुत्ता लुगाएको पाएनौ है, त्यसो बर्बाद भयो, खतम भयो।
बिचरा।
बर्बादै भयो के।
ल जुत्ता लुगाएको नभए त भोलिको चटपटे पार्टी मेरो तर्फबाट है। बनाउने काम चाहिँ तिमीहरूको, ल लगानी मेरो।
धन्न पठाइएछ टुटुलाई।
हनुमान पार्कको त्यो उसमा त बत्ती बलिराख्ने रहेछ।
हजुरले लिएर गएर मैले होमवर्क गर्न पाइनँ भनेर रुन्थ्यो दुरु दुरु।
परेखा भन्नु थियो नि भन्थेँ नि त्यो भन्दा भन्दै
तेल हालेर नि त
साँच्चै गनाउँछ त अनि के गरौँ त?
यहाँ
ओए तिमीहरूले सास कसरी ल्याएछौ?
बल्ल थाहा पाएको। सानो
कुरा बिग्रिदिए तपाईँले सम्झाइदिनु
उकालोमा पर्दो रहेछ कि दौड्न पनि।
बेजोरलाई आउँ गाह्रो
छ्या
वायु प्रदूषण।
जोइले बल्ल थाहा पाउनु
यो वायु प्रदूषण भन्ने नजान्नेलाई विद्यार्थीलाई ल्याएर यही राखिदिनु पर्छ।
कुसुमलाई अघि भनेको म,
हो।
हो यही हो।
कुसुमले मलाई त रुवा लागेको थाहा छैन।
त्यहाँबाट वायु प्रदूषण भनेको के हो भनेर लेख्नेले हाम्रो घरको बाटो अहिले परपट्टि एकदमै गनाउँछ, त्यसलाई वायु प्रदूषण भनिन्छ।
होइन हिजो अस्ति पनि वायु प्रदूषण गाछी मास्क लगाएर जानु होला।
त्यो त बुङ्गुर फर्म छ यहाँ।
बुङ्गुर फर्म छ क्या त्यहाँ माथि।
हाम्रो घरतिर गाडी हिँड्दैन अलिकति, त्यतातिर चाहिँ घरमा साधन भएन भने त गाह्रो हुन्छ।
तर यतातिर सबै सुविधा छ नि झैँ हो कि नै?
छ।
त्यस्तो मेरा बाबै यहाँ अभाव भएर सहर पस्नुपर्छ भन्ने छैन के।
हजुर मिर्गी त खत्रै छ। मिर्मी केमा के कोमा चौथोमा पर्छ हजुर? अन्त चौथोमा पर्छ।
अनि
ए सफा सफा सहरमा
विकास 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 गण्डकी प्रदेशको।
होइन
ए गण्डकी प्रदेश,
हजुर गाउँपालिकामा पहिलो, गाउँपालिका र नगरपालिकामा
हामी लुम्बिनी प्रदेश
हामी पनि लुम्बिनी पर्छ।
हाम्रो प्रदेश पनि छुट्टिन परेन।
हो र।
तपाईँहरू परेन नि त।
स्याङ्जाहरू फेरि त्यो फेरि गण्डक प्रदेश।
त्यो गण्डकी यो लुम्बिनी, त्यो स्याङ्जा यो
हामी लुम्बिनी प्रदेश गण्डकी प्रदेश।
अनि यो कालीगण्डकी
खर्च भएको उहिले
ओए तमीहरू आयो।
कति टाढा छ पढ्न।
टक्लुकै
राख्नु
ए अँ मिल ए
सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार।
मकै लिएर अन्त ल
सन्चै हुन्छ।
सन्चै। मिल्नु भएको थियो र मिल्नु अब हिँड्नु अब बल्ल म
कहिले आउनु भएको त? हजुर बल्ल कहिले आउनु भएको त?
यता कता मिलमा हिँड्नु भयो
हिजो
ए सन्चै राम्रो आउनुभएको।
फेरि? यता कता छ र?
यहाँ ए यता त जताततै घर दैलो जसको भन्छ कि मोहन दाइको
ए
हो र
ए
ज्वाइँ पनि के आउनु भएको?
आउनुभयो, अगाडि अगाडि जानुभयो कि नानीहरूसँग।
तिकै अगाडि।
ए
त्यही त नि
ए त्यही
हेरिरहन्छ है, मैले हेर्नु आएन।
भ्लगमा हेर्नुहुन्छ?
रमाइलो लाग्छ कि मलाई हजुरहरूको।
हो त नि,
हो त नि, त्यही खिच्दै खिच्दै सधैँभरि सम्झना हुन्छ भने खिच्दै हिँडेको कि।
अहिले पनि त्यही हो कि होइन, छेकिएको हो कि?
अहिले पनि त्यही हो कि भन्नु चेक गर्नु।
ल ल ल अँध्यारो बनाउनु भएछ कि त ठिकै छ, नजिकै भएपछि त।
ल
ए ल ल ल ल ल ल जाऊँ।
अन्त घर बत्ती पनि
त्यही भलगा हेर्ने हो क्या मैले पनि भन्नुभयो। धेरैले हेर्न थाल्नुभएछ कि आजकल यता गाउँतिर पनि मेरो भ्लग
होइन, हर्मीचोरै भयो जस्तो हुन्छ हामीलाई भन्नुहुन्छ कि धेरैले।
धेरै। अँ के त्यस्तो त फेक नाटक पारेको जहीँ टी सर्ट लाउँछ।
अघि नै के भएको अरे दिदी? रश्मि कता गइन्? के भयो? गर्मीले उचाट तान्नु भयो होइन बिचरा।
मैले भनेको थिएँ पातलो टी सर्ट लाउनु भने होइन, यो पातलो छ क्या दिदी भन्नु त जति हेर्नु
होइन यो त पातलै छ कि, तर यो हेर्दाखेरि हो कि यो अलिक
पातलो भन्नु हम किन छोड्नु?
जतिखेर पनि फ्यार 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 गर्नु भएको छ।
मैले यो लाउनुको रिजन छ कि दिदी, खालि यो टी सर्ट लाउँदा मात्रै सुहाउँछ हजुरलाई भनेर।
किन? ए यो होइन नि, त्यसो भए त दुश्मन त बिचरा।
कति गर्मी भयो।
होइन होइन के होइन,
होइन के भन्नु हो,
दुश्मन न करे दोस्त ने वो काम किया है।
यसले त गीतै गाउन थाली, दुश्मन नगरे भनेर। म दुश्मन होइन नि, राम्रो देखिन्छ कि भनेर हो क्या।
धुप आउनु भएन अलि यता यताबाट हिँड्नु है।
राति नहिँडेको भएर होला, भोलि बिहान यो बाटो हिँडाल्नु भने त तिमी
यताबाट तिमी हो त्यो त हो।
नानीले समात्दै हिँड्नाले चाहिँ यताबाट हिँड्नु भने
अघि रश्मि के भइन अरे कुकुरलाई देखेर, धन्नै कुकुर माथि नगई कि बिचरा।
क्यामेरा झुकेको हुन्छ यता।
नानी धन्नै ठोकिएर
ए सानो सानो इमेजिन गरौँ न, रश्मिलाई कुकुरले बोकेर हिँडेको भए
के हुन्थ्यो होला। रश्मि बिचरा यस्तो यस्तो हुन्थ्यो कुकुरको पछाडि।
दिदी दिदी भन्थेन होइन।
कुखुरा आयो पछाडि।
ए अँ, यताबाट त
अबि यहीँ रहेछ यो कुकुर त, यही हो, यही कुकुर, कालो कुकुर।
ल
चलो चलो,
कसरी समाइछस् तँ भ्लगिङ, के हालत भयो होला।
आउन त त्यो कुकुर के आउन त आइदियो र अब घर पुगेपछि बुवाले हामीले त केही गर्दैन।
अहिले त केही गर्दैन बुवाले, अहिले सातो सातो छोडाउनुहुन्छ त्यसको।
तिर्खा लाग्यो है चटपट खाएको त। आजको चटपट एकदमै टेस्टी थियो होइन, थोरै के
मलाई फेरि खै नि मनै अँ, तर थोरै होइन।
चाउचाउ भुजा थिएन नि त, त्यही भएर टेस्टी भएको।
त्यही भयो।
अनि
50 रुपियाँको चाउचाउ हालिदिएँ भनेर तँलाई पनि त्यति पित्को थिएँ।
पितको पनि अलिअलि हो र अति पितको।
झन् आज बच्चाहरू लिएर गएको अझ एउटैले पुग्छ भनेको थिएँ नि सानो मैले ठुक्क।
अनि धन्न हो नि त।
त्यहाँ त जसलाई त एउटा पित्को पनि चाख्न दिनु छैन नानीहरूले त। त्यहाँ चम्मचले खान बेर भएर हात हाल्नु उसिहाल्थ्यो।
लडेको थिएँ
के अरे उसले सम्पन्नले हो के, मेरो त जानिने यसले भएर हात त फालिदिएर हात।
म त हातले खान्छु अरे कि।
पोखे, आधा त पोखिएको थियो भुइँमै। आयो
के भइरहेको छ यहाँ?
यहाँ पनि ठिकै छ सन्जय पनि आउनु भएको छ अहिले।
के भइरहेछ यहाँ? बुवा फोनमा बिजी हुनुहुन्छ, बुवा फोनमा बिजी हुनुहुन्छ।
यसो
इसुलाई हेरौँ है, इसुलाई,
पानी त पिउनु पर्यो।
2-4 दिन बस्ने हिसाबले जो आउनु भएको छ, हिजो आउनु भएको थियो।
इसुले के गर्दैछ? इसु आमा पाक्यो होला भनेको त्यसले त केही गरे छैन के अरे। पाक्यो होला भने के हो?
भर्खर आएर फुटेको नि हामीले नि
अर्को बनाएको भएर त यो मलाई।
के गरे इसु? पकाइस्? ए त्यो त डल्लो परेछ।
अलिकति एकै ठाउँमा दुरोड जस्तो भयो।
ऊ भएर हो क्या डिप फ्रिजमा हालेर पाक्यो होला भनेको त टेढीले। अन्त फेरि के भन्नु बिचरा,
प्रोग्राम छ अनि कता कता भेटघाट पनि अझै कता बाँकी छ, पोखरा
हामीभन्दा थोरै हो छिटो आएको। दिदी आएर हात खुट्टा धुन थाल्नु, म नि हात खुट्टा धुन्छु अब। अनि भत्रक्क सुत्ने हो।
अलि पछि आउँछ।
ए अँ, ए अँ,
मैले एउटा स्टेप गर्छु गीत सुन्न।
स्कुलको 15 दिन पछि आउने प्रोग्राम छ।
दिदी तपाईँ पकाउनु
सुनाइ साथी दोधारमा परे होइन के अरे के अरे मकैबारी दरम दरम
फेरि गर्नु त।
सबै ठिकै छ बाबु, ठिकै छ।
ऊ हो के पटुकीमा के अरे अँ पटुकीमा
होइन
हुँदै होइन, यति फेमस यो स्टेप
थाहा मैले पनि गरेको छु, मैले पनि गरेको छु, टिकटक बनाएको छु तर
कि किन थाहा भएन त? ल भन्न त।
पल पल जिना
बिर्सेँ।
अँ जिना मुहाल तेरो
मुहाल
ऊ हो के यस्तो के मकैबारी दरेम दरेम हरिया काँक्रा करेम करेम
हुँदै होइन, हुँदै होइन, हुँदै होइन,
कारबारहरू ती सबै हुन्छ भनेर त्यसैमा लागिरहेको
लहाई
होइन के।
भइरहेछ।
अञ्जलीमा थापा सिलम चामल मुरुका,
थापा सिलम चामल मुरु
हुन्छ बाबु, नजिक छ।
सिलम
चामलै छ, मैले मकै भनेर बिगारेँ।
सिलम चामल मुरुका। इसोले यसरी हेरे।
कसरी हो त मुरुक्क गर्ने फेरि चामल
कहाँ टेडी,
यी
तपाईँ पकाउनु
ए टेडी।
म पकाउँदिनँ।
त्यही भन्नु।
गाइज मेरो गिफ्ट अथवा सुटकेस अनबक्सिङ त अझै सिद्धिएर रहन्छ।
अनबक्सिङ
फ्यान बरु यसो बन्द गर्ने हो नि, आवाज कस्तो। यहाँ हेर्नु, एक झोला यहाँ के के छ बल्ल हेर्ने हो। ल यो मलाई हेर, जिन्दगीमा कहिले प्लेन चढ्न लेख्दै नलेखेकालाई यो किन होला
त्यही भन्नु, अब त्यस्तो भन्नु हुन्न।
होइन? मतलब रियल कुरा त हो नि, यसमा चित्त दुखाउनु पर्ने विषय नै छैन, हो कि होइन?
बसमा हिँड्दा पनि युज गर्छन् के, बसमा हिँड्दा नि युज गर्छन्।
अनि लेखेकै छैन मलाई, हो र।
अँ
गर्छन्।
तर म सोलो ट्राभल जान्छु, त्यही बेला लिएर जान्छु।
अँ जानु, लिएर जानु, कस्तो मजाले निन्द्रा लाग्छ त्यसमा।
त्यहीँ है बस्नु भयो।
लिनु दिदी तपाईँलाई सानो सानो ब्याग
त्यो पनि मलाई हो।
पछाडि बोक्ने टुकुन टुकुन
मैले कहिलेसम्म भ्याउने होला यो सबै कुराहरू बोकेर? हे भगवान्, ओहो कति राम्रो हो।
तर धेरै भारी चाहिँ त्यसले गर्दैन।
लिनु दिदी, चम्मचमा हाल्ने ग्रिन टी तातो पानीमा हालेर खानु।
आहा, ए अँ, मलाई त यो यति
ऊ त्यो झोलाभित्र हाल्नु सजिलो।
यो के हो?
मन परेको नि कुरै छोडिदिनु, म थोरै खाइनँ यो।
यो पनि त्यसलाई के दिनु त, यहाँ दिनु त,
यसभित्र के छ यो अलि लास्टमा हेरौँला।
यो चाहिन्छ दिदी।
ए ए ए ए
पेटको लागि।
यो त दिदीलाई छ ल न, यो त लाइट हो।
कति क्युट हो के यो त। यो देखाइदिइस् जस्तो यस्ता पनि सम्झेर ए भगवान्।
अँ यो हो के मलाई मन परेको कपडा, यो
यो के हो?
ए अँ अँ अँ
लगाउनु के हो फेसमा उ गर्ने हो के, स्प्रे हो के।
के हो त्यो Setting spray?
अँ यो चाहिँ देखाइदिएँ मैले, देखाइदिएँ, लिनलाई चाहिँ उ गर्नु
अँ यो अस्ति हेरेको हो यो त, यिनी त हेरेको। यो ब्यागभित्र के थियो? ब्लस।
यहाँ चाहिँ यहाँ पिङ्क गराउने।
दिदी यो ड्रेस त छ तर यससँग मिलेन छ मसँग।
यो के यो तँलाई चाहिन्छ कि यो राख अहिले। ब्लस छ।
अँ म चाहिँ त्यो लगाउँदिनँ कि सुक्खा
म त कति लाउँछु र, कहाँ जाँदा लाउने र अहिले।
टुटुरी यहीँ।
मधु कपी लिएर बाहिर बसेर लेख छोरी, जाऊ।
यो पनि छ तिम्रो त
ल ल ल मुस्कुराउँदै आछ ए भगवान्।
ए हो यो लगाउँछु मैले ल, यसको लागि ड्रेस खोज्नु।
मम्मा रे।
मधुलाई होइन त्यो।
अरे मलाई
ल हेर त के
मधुलाई होइन यो अरे आमा। दिदी दिदी दिदी
बदमासी गरे। ए मम्मी
केले खोज्यो?
चिसो भयो।
कुत्ताले आइस ल्याएर हालिदियो पछाडि।
त्यस्तो नगर, छोरो कसलाई डरको हो? ए
यहाँ अब यो सुत्ने बेडमा अब ड्याडी कहाँ सुत्नुहुन्छ हेर त, पानी पानी हुन्छ नि यहाँ त जम्मा। जाऊ बाहिर जाऊ, जोरी जाऊ, खङरङ्गै भयो नि म त। ल जाऊ बाबा तिमी बस है छोरो, पानी पानी पुरै पोतो पर्छ के बिस्तारा।
यसको अझ एउटा छ कि कभर हेर्नु ऊ थियो नि यस्तो कभर गर्ने पनि थियो कि कहाँ गयो त्यो कभर गर्ने
ए बाबा भिटामिन सी सिरम
यो
होइन कि यही हो, यस्तो थियो कि निलोको, एकताल हेर्नु त, हेर्नु त निलोको छ कि त्यहाँ।
कहिले होला मैले भ्याउने यो सबै युज गरेर। ए बाबा नि
हामी आउँदासम्म भ्याउनु नि। ए दिदी लिनु हजुरलाई केस।
दिदी यो छ कि कपडा कस्तो राम्रो। अँ एउटै छ कि, चेन्ज गर्नु त अहिले म लगाउँ।
यो 16 प्रो म्याक्सको हो।
हजुर।
ए ल
दिदी यो हो कि कपडा यस्तो चलेको नेपालमा नि, म लिएर आएको नि, हजुरलाई ल्याइदिएको कि हो, यस्तो राम्रो देखिन्छ यो कपडा,
लिएर जा के लगाउनु हुन्छ। ल ल
ए यो दिदी फेस के अरे फेस क्रिम नाइटमा
लगाउनु न हजुरलाई। अँ
फेस मास्क मेडिको एउटा त मैले अस्ति युज गरेको नि त राति, दुइटै मलाई हो।
गर्नु गर्नु। अँ दुइटालाई
यो टोपी उसलाई होइन
तँलाई खै त, तँलाई खै त।
अँ दिदीलाई मलाई छ।
ए मलाई क्याप पनि हो न।
ए त्यो चार्जर त्यहाँ रहेछ, त्यो उसको चार्जर
अब मैले यो सबै सामान मेरो सुटकेसमा राख्छु।
यो दिनु त। यो दिदी
दिदी हजुरलाई लाइट
रुममा के सजाउनुलाई भन्नुभएको थियो त हजुरले।
ए अँ ठिक ठिक ठिक।
हो त्यो पनि दिनु त।
यो
यो पेट दुखेको खाने औषधि हो, त्यो यहाँ कसरी हाल्यो, यहीँ राखिदिन्छु है मैले।
अँ
लिनु दिदी हजुरलाई काँटा
त्यो मेरै हो,
अँ लिन्छु देखाउनु, काँटा झरेछ नि त। यो पो राख्नु,
काँटा यो चाहिँ के हो हेर त,
यो पनि घाँटीमा लगाउने। दिदी दिएँ त मैले हजुरलाई, दिएँ होइन
यो काँटा खोलेछन् कि यहाँ
देखाइयोस्।
हो र?
अँ यिनी त देखाइदियोस्।
यहाँभित्र छ कि नै हेर्नु त एकचोटि, नभएको भए मैले लगाउँछु यो,
यो झोलाभित्र के छ भन्ने कुरा हो के।
काँटाहरू
नत्र दिदी हजुर राखिदिन्छु म लगाउँला। काँटा धेरै खानु दिदी, काँटा खसेछ
काँटा खसेछन् कि
मैले कहिले लाएर भ्याउने होला भगवान् यस्तो यो क्लिपहरू।
2-2.5 वर्षमा भ्याउनु।
दुई ड्राइभरसम्म पहिले आउनुहुन्न।
भन्नु दिदी।
अब त कहाँ आइन्छ र।
यो के हो र ज्वाइँ, यो के हो र यत्रो
हजुर के हो उषा हेर त त्यो
यो ए बाबुलाई हो के चपस्टिकहरू, अनि
के के छ यहाँ त? ए ए ठिक ठिक ठिक। अँ
अरू के के छ दिदी? अँ यो चाहिँ एउटा इसोलाई दिनु होला, उसको लागि हो कि यो पर्फ्युमको लागि सानो।
ए अँ थोरै थोरै पर्फ्युम राख्न।
अँ थोरै थोरै एकदम क्युट छ कि हेर्नु न, ब्ल्याक कलरको छ।
ए ल ल ल ल अरू के हो त? अलिअलि त हेरेको र अस्ति पनि हतार हतार भयो के।
के माला हो यो?
केमा
के माला खै मैले त किने छैन यो।
ए ब्ल्याक सानो यो पनि मलाई हो क्याप।
अँ
यो त लेपुस यो पनि मैले युज गर्ने हो, मलाई कति चाहियो फेरि कति मनपर्छ क्याप।
यहाँ दिनु त, यहाँ बाबु
ए ए त्यो त उसैलाई हो ज्वाइँ।
कस्तो त लाउने हो
त्यो वान पिस त लगा, त्यो युज हुन्छ।
सानो
छैन सकियो ल यो अब
ए ग्रिन टी, यो मेरो फेभरेट ग्रिन टी आयो ल।
सकियो र यसलाई खाली गरिदियो।
पाउनु पाउनु